गोमाता कार्यक्रम सुरु गरे है।
हस् गुरुदेव, सुन्नु भएन क्यारे, फ्यान नभएर गर्मी भएको।
सिधा बसौँ। बिहान र बेलुका पाशुपत योगको साधना दैनिक यस प्रकारले गर्नुहोस्। कति साधकहरूलाई योगको अभ्यास कसरी सुरुवात गर्ने र अन्तिममा गएर कसरी यसलाई अन्तिम गर्ने, समापन गर्ने भन्ने खोज हुन्छ। हामी आफ्नै साधना कक्ष, आफ्नै घरमा बसेर, कौसीमा बसेर, बगैँचामा बसेर, त्यस्तो सुन्दर सफा ठाउँमा कुनै पनि तत्त्वहरूको, वस्तुहरूको हामीलाई बाधा नहोस्, त्यस्तो पवित्र स्थानमा बसेर पाशुपत योगको साधना गर्नुपर्दछ। पाशुपत योग अति नै दुर्लभ योग छ। यो योग स्वयं भगवान श्री पशुपतिनाथले भन्नुभएको योग हो र यो योग पूर्वकालमा हाम्रा ऋषिहरूलाई भगवान शिवले बताउनु भएको थियो। सप्त ऋषिहरूलाई, सनकादिहरूलाई भगवान स्वयं शिवले पनि पाशुपत योगको साधना गर्नुहुन्छ र अहिले पनि ध्यानमै बस्नुहुन्छ। उहाँले आफ्नै अर्धाङ्गिनी जगन्माता पार्वतीलाई पनि पाशुपत योगको साधना सिकाउनुभयो। जगन्माता पार्वतीले हिमालय पर्वतमा घनघोर तपस्या गर्नुभयो पाशुपत योगको। त्यस पश्चात भगवान श्री कृष्णको समयसम्म सबैले पाशुपत योगको साधना गर्नुहुन्थ्यो। श्रीमद् भगवद् गीतामा अविनाशी योग भनिएको छ, त्यहाँ पाशुपत योगलाई हटाइएको छ। श्रीमद् भगवद् गीतामा 18 जुन अध्याय छ ती सबै पाशुपत योगसँग सम्बन्ध छ। पाशुपत योग भन्नाले जीवात्मालाई परमात्माको तर्फ कसरी मिलन गराउने भन्ने यो विद्या हो। जीवात्मा पासको बन्धनमा जीवात्मा बाँधिएको छ। त्यो बन्धनबाट रहित गरेर पुनः परमात्मासँग मिलाउनुलाई पाशुपत योग भनिन्छ। र बन्धन भन्नाले अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश, यी पाँचवटा क्लेशहरू छन्। अज्ञान, अहंकार, मोह र द्वेष, आसक्ति र घृणा र मरण भए यस्ता चाहिँ विकारहरूले, तत्त्वहरूले जीवलाई घेरिरहेको छ र त्यसबाट फुकाउनका लागि, त्यो बन्धनबाट फुकाउनका लागि हामी पाशुपत योगको साधना गर्छौँ। पाशुपत योगको साधना गर्दा बिहान हामीले पर्याप्त मात्रामा जल सेवन गरेर, आफ्नो शौच स्नान गरेर पवित्र भावले कुनै एक स्थानमा पाशुपत योगको साधना गर्नुपर्छ। पवित्र भावले र योगाभ्यास गर्दाखेरि योगमा नै आफूलाई समर्पित गरिदिनुपर्छ। यसरी योगाभ्यास गर्दाखेरि कुनै एक आसनमा बस्नुहोस् र पूर्व या उत्तर दिशातर्फ आफ्नो अनुहार फर्काएर रहनुहोस्। कुनै एक आसनमा यसरी योगको साधना गर्दाखेरि पद्मासन अति नै उत्तम हुन्छ। पद्मासनमा बस्ने बानी बसाल्नुहोस्। वज्रासन, सिद्धासन, सुखासन, सरलासनहरू छन्, यिनीहरूमा बसेर योगको साधना गर्नुपर्छ। र यसरी योग अभ्यास गर्दाखेरि त्यस्तो ठाउँमा बसौँ हामी जहाँ कि एकदमै सुगन्ध आउने ठाउँमा। अब हामी योगको साधना सुरुवात गर्छौँ। अब सिधा बसौँ, अझ सिधा, मेरुदण्ड सिधा। म आफ्नो जीवलाई दर्शन गर्नको लागि, म आफ्नो स्वरूपलाई प्राप्त गर्नका लागि, अर्थात् ईश्वर साक्षात्कारको लागि योगको अभ्यास गर्छु भनेर आफूलाई समर्पण गर्नुहोस्। यसरी योग अभ्यास गर्दाखेरि सुरुमा हामीले कसरी गर्ने भन्ने सबैको जिज्ञासा हुन्छ। सुरुमा योगाभ्यास गर्दाखेरि आफ्नो इष्ट गुरुको ध्यान गर्नुपर्ने हुन्छ। हृदय कमल अनाहत चक्रमा भगवान शिवलाई नै ध्यान गर्नुहोस्, किनकि हामी पाशुपत योगको साधना गर्छौँ। पाशुपत योगको महान गुरु भगवान शिव नै हुनुहुन्छ। त्यसकारण भगवान शिवलाई नै ध्यान गर्नु राम्रो हुन्छ र मोक्ष दिने भगवान मध्येमा भगवान शिव नै हुनुहुन्छ है। यसले गर्दाखेरि पशुपतिनाथकै असीम कृपाले योगक्षेमले मोक्षलाई प्राप्त हुने भएको हुनाले पाशुपति योगीहरूले आफ्नो हृदय कमलमा प्रभु श्री पशुपतिनाथलाई नै ध्यान गर्नु उत्तम हुन्छ। एकछिन हामी हृदय कमलमा आफ्नो गुरुको स्वरूपमा भगवान शिवलाई ध्यान गर्छौँ। उहाँ सूर्य जस्तो प्रकाशित, स्वयं प्रकाशित एक ज्योति हुनुहुन्छ, जुन ज्योतिबाट यो ब्रह्माण्डै प्रकाशित भइरहेको त्यस्तो भगवान हुनुहुन्छ। त्यस्तो भगवानलाई हामी गुरु मान्छौँ। यस्ता गुरु भनेको हाम्रो आफ्नो नै आत्माको स्वरूप हो। हजुर, हाम्रो आत्मा नै यस्तो स्वयं प्रकाशित, यहाँबाट विश्वलाई पनि प्रकाशित गरेर रहेको एक तत्त्व छ। उहाँलाई नै पशुपतिनाथ भनिएको छ। आफ्नै आत्मालाई हामी गुरुको रूपमा अर्थात् पशुपतिनाथको रूपमा ध्यान गर्छौँ। यसरी ध्यान गर्नु भनेको त्यो पशुपतिनाथलाई हाम्रो चित्त दिनु, मन दिनु, बुद्धि दिनु, सबै समर्पित गरिदिनु हो। त्यसैमै एकत्रित भएर बस्नुलाई ध्यान भनिन्छ। अब अर्को एक गुरु हुनुहुन्छ जुन मूलाधारी चक्रमा गुरु गणेशको हामी ध्यान गऱ्यौँ। अर्थात् यहाँ सृष्टिकर्ता ब्रह्मा र साथमा शक्ति महासरस्वतीको पनि हामी ध्यान गर्न सक्छौँ मूलाधारी चक्रमा। यी दुईलाई हामीले गुरु मान्छौँ। के को लागि? योग सिद्धिको लागि, परमात्मा प्राप्तिको लागि। अब यति गरिसकेपछि शान्त भएर हामी बस्छौँ र यस्ता गुरुलाई हामी प्रार्थना गर्छौँ, पुकारा गर्छौँ। दुई हात जोडेर यी दुई गुरुलाई हामी नमस्कार गर्छौँ। मूलाधार चक्रमा रहेको गुरु र हृदय कमलमा रहनुभएका प्रभु शिवलाई दुई हातले भित्र नमस्कार गरौँ। यो नमस्कार उहाँ भित्र गरेको हो, बाहिर होइन। हामीले अरू मानिसहरूलाई पनि नमस्कार गरेछौँ श्रद्धाले, यो प्रभुलाई नमस्कार गरेको हो। आजदेखि हजुर हामीले कसैलाई हामी नमस्कार गर्छौँ भने उहाँको हृदय कमलमा विराजित भगवान शिवलाई नमस्कार गरेको, यस्तो भावले गर्नुभयो भने यहाँहरूको नमस्कार सिद्ध हुन्छ है। यस्ता गुरुलाई हामी पुकारा गर्छौँ। ओम गुरु परमात्मने नमः,
ॐ गुरु परमात्मने नमः।
ओम विशुद्धाय नमः,
ॐ विशुद्धाय नमः।
ओम शान्तिः
ॐ शान्ति
शान्तिः
शान्ति
शान्तिः।
शान्ति।
यति गरिसकेपछि हामी आँखालाई बन्द राख्छौँ। अब दुई हातलाई बिस्तारै रगडौँ, यसलाई बढाउँदै जाने। अब दुई हातले आफ्नो आँखालाई मसाज गरौँ। अनुहारमा माथि निधारदेखि मस्तिष्कदेखि तल च्यापुसम्म प्रेमले सम्पूर्ण शरीरमा हामी प्रकाशको ध्यान गर्छौँ, अग्नि ज्योतिको ध्यान गर्छौँ। पुरै शरीर भगवान सूर्यको जस्तो प्रकाशमय भएको हामी ध्यान गर्छौँ र शीतल चन्द्रमाको ध्यान गर्छौँ र आफ्नो अनुहार पनि अति नै सुन्दर भएको हामी ध्यान गर्छौँ। हामी जे को ध्यान गर्छौँ त्यस्तै स्वरूप बन्छौँ हामी। ध्यानको मतलब त्यो हो। अब दुई हातले आँखालाई छोपौँ, किनभने यसो गर्दाखेरि आँखामा ब्रह्म ऊर्जा उत्पन्न हुन्छ। झट्ट अन्त हेर्दाखेरि त्योसँग योग हुन्छ र आफ्नै हातमा आफ्नो आँखाको ब्रह्म ऊर्जालाई धारण गरौँ। आफ्नै हात नजिकबाट हेरौँ, बिस्तार बिस्तार हातलाई टाढा टाढा लिएर जाउँ, तलसम्म लिएर जाउँ। अब ज्ञान मुद्रामा बसौँ। यसरी अङ्गुष्ठा र यो तर्जनी अङ्गुलीलाई बिस्तार टच गरौँ। यो तिनवटा अङ्गुठालाई चाहिँ यसरी नछुटाउने, यसरी जोड्ने है, यसरी हल्कासँग जोड्ने, तर यस्तो छुटाउने होइन, यस्तो जोड्ने जोड्ने जोड्ने। हजुर, अब यसरी चट्ट राखौँ माथि, स्याबास। यसरी एकदम फर्स्ट क्लाससँग बस्ने, राम्रोसँग बस्नुपर्छ। योगीहरूको बसाइ अत्यन्त राम्रो हुनुपर्छ, एकदम सुन्दर बसाइ होस्, पवित्र बसाइ होस्, पवित्र भावले बसौँ।
हामीलाई थाहा भइसक्यो, हामीले मूलाधार चक्रमा गुरु गणेशलाई ध्यान गरिरहेका छौँ, हृदयमा शिवलाई ध्यान गरिरहेका छौँ है। अब हामी के गर्छौँ भन्दाखेरि योगको अभ्यास गर्दाखेरि सुरुमा मन्त्रको जप गर्नुपर्ने हुन्छ। अब हामीले करिब करिब 11 पटक जति ओम नमः शिवाय मन्त्र जप गरौँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ओम।
आँखालाई बन्दै राखौँ। यसरी जो दुई गुरुलाई हामीले ध्यान गरेका छौँ, गुरु गणेशलाई मूलाधार चक्रमा, भगवान शिवलाई अनाहत चक्रमा। अब हामीले बुझौँ ओम गुरु परमात्मने नमः भनेको सुषुम्ना नाडीभित्र रहेको प्रकाश ज्योतिलाई हामीले गुरु मान्छौँ आजदेखि। परमात्मा ओम गुरु परमात्मने नमः भनेको चाहिँ मूलाधार चक्रबाट स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, ब्रह्मरन्ध्रसम्म गएको जुन ज्योति छ त्यो ज्योतिलाई ओम गुरु परमात्मने नमः भनेर पुकारा गर्नुहोस्। अर्थात् सुषुम्ना नाडीभित्र गाईको दुधको जस्तो स्फटिक जस्तो अत्यन्त पवित्र ज्योति हुनुहुन्छ, उहाँलाई परब्रह्म परमात्मा भनेर पुकारिन्छ है। उहाँलाई हामीले ओम गुरु परमात्मने नमः भनेर हामीले पुकार गर्यौँ। अर्कोचोटि ओम विशुद्धाय नमः भन्यो, त्यो गुरुमा कोही क्लेश छैन, विशुद्ध तत्त्व हुनुहुन्छ, एकदम परम पवित्र, कुनै मैल नभएको मात्र ज्योति स्वरूप भएको हुनाले त्यही गुरुलाई विशुद्ध रूपमा पनि हामीले ध्यान गरौँ। मूलाधारदेखि ब्रह्मरन्ध्रसँग एकदम मजा आउँछ। अलि यो भित्र हामी फर्क्यौँ भने एकदम शान्ति आनन्द आउँछ। हामीले तीनचोटि ओम शान्ति गर्छौँ। तीनचोटि ओम शान्ति गर्दाले भूत भविष्य वर्तमान तिनटालाई बिर्सिनु पर्छ। तीन पटक ओम शान्ति गर्नुले हामीले यो साधना गर्दा भूत भविष्य वर्तमान हामीले जीवनमा जे जति कर्म गरेर आएका छौँ, भोलि जे जति हुनेवाला भनेर सोच्छौँ, अहिले पनि कर्मका कुराहरू सोच्छौँ, सकेसम्म यसलाई रोक्नुपर्छ। रोक्ने हामीले काम गर्छौँ, त्यसलाई भनिन्छ ओम शान्ति शान्ति भन्दा त्यसरी भावलाई हामीले परिवर्तन गर्नुपर्छ, मात्र ओम शान्ति भनेर होइन। कुनै पनि चिन्ता नल्याउने, योभन्दा अगाडिका कुराहरूलाई भुल्दियौँ, भोलिको के हुन्छ भन्ने कुरा पनि भुल्यौँ र अहिले वृत्ति चलिरहेको छ भने त्यसलाई पनि रोक्नुहोस् है भनेर भन्छ। तर वास्तवमा ओम शान्तिको मतलब के हुन्छ भन्दाखेरि, जस्तो ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते ओम शान्ति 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 भनिन्छ। शान्ति शान्ति भनेको त्रिताप छ हामीसँग। हजुर, हामीसँग त्रिताप छ। यो त्रिताप शान्ति होस् भनेर भनिएको हो। त्यो त्रिताप के हो भन्दाखेरि एउटा आध्यात्मिक भगवान प्राप्तिको लागि पनि हामी दुखी छौँ, त्यो दुःखलाई छोडिदिनुहोस्। अर्को दैविक देवताहरूले पनि दुःख दिन्छन् भनेर हामी डराउँछौँ, जस्तो ग्रहहरूले दुःख दियो सतायो भन्छन् होइन, त्योबाट पनि हामीलाई चाहिँ छुटकारा गर्नुहोस्। अर्को प्रकृति होइन, भूत प्रेत पिशाच आदिबाट पनि हामीलाई दुःख हुन्छ भनेर हामी डराउँछौँ। यसरी तीनवटा ताप छ, चिन्ता छ। यो तीनवटा चिन्ता जबसम्म रहन्छ ध्यान सिद्ध हुँदैन, योग सिद्ध हुँदैन। त्यो तीनटा ताप पनि हटेर जाओस् भनेर ती भगवान शिव र गुरु गणेशसँग प्रार्थना गर्नुहोस्। अर्को कुरो के छ भने ओम शान्ति भन्नुको पहिलो ओम शान्ति गर्दाखेरि खुट्टाको पाइतालादेखि लिएर मूलाधार चक्रभित्र यो शान्तिलाई राखेर प्रकाशको ध्यान गर्नुहोस्। यसले भित्र शुद्धिकरण गर्छ, हामीले यो सबै ध्यान गर्नुपर्छ बोल्दाखेरि। अर्को मूलाधार चक्रदेखि लिएर विशुद्ध चक्र कण्ठमूलसम्म यो शान्तिलाई राख्नुहोस्। यहाँभित्र जति अशान्तिहरू छन् सब हटेर जाउन् भन्ने एउटा ध्यान गरौँ हामी। ज्योतिको शान्ति भनेको आत्मा हो। शान्ति भनेको त्यसको अर्थ हो आत्मा। हाम्रो आत्मालाई शान्ति होस् भन्न खोज्यो। हाम्रो आत्मा अशान्ति भएर हामी भड्किरहन्छौँ। आफ्नो आत्मा हो शान्ति भनेको आत्मा तत्त्व। यसरी बुझ्नुभयो भने राम्रो हुन्छ, नत्र शान्ति त शान्ति के हो के हो शान्ति, यसरी ज्ञानद्वारा बुझ्यो भने त्यो प्रकाश हुन्छ। यदि बुझेन भने जीवन गऱ्यो भने के भने के भने हुन्छ। दोस्रो ओम शान्ति भनेको यो कण्ठमूलदेखि लिएर हजुरको यो शिरसम्म शान्ति राख्नुहोस् आत्मालाई ज्योतिमा। यहाँ पनि जति पीर चिन्ताहरू छन्, जति ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको शक्ति वृद्धि होस् भनेर यसरी मन्त्रको उच्चारण गर्नाले त्यो ज्ञानमय साधना हुन्छ। नत्र भने साधना त गर्छौँ, ज्ञान हुँदैन। हामीले त ज्ञानलाई धारण गर्नु छ है। अब यति गरिसकेपछि हामीले योगको अभ्यास गर्दाखेरि सर्वप्रथम नाडीको ज्ञान गर्नुपर्छ। म अलिकति नाडीको बारेमा भन्छु हजुरहरूलाई। हाम्रो शरीरको मध्यभाग मूलाधार चक्रलाई मानिएको छ केन्द्र। हाम्रो शरीरको मध्यभाग मूलाधार चक्रमा केन्द्रित हुनुहोस्। गुदादेखि 2 अङ्गुल माथि, उपस्थोबाट दुई अङ्गुल तल मूलाधार चक्र। त्यहाँबाट एउटा नाडी 9 अङ्गुलको परिणाममा माथि नाभिभन्दा अलिकति तल आएको ध्यान गर्नुहोस्। 9 अङ्गुल, हाम्रो हातको अङ्गुलको नापले 9 अङ्गुलको एउटा नाडीको ध्यान गर्नुहोस् है। त्यसलाई भनिन्छ सुषुम्ना नाडी। अहिले राम्रोसँग बुझ्नु होला, यहाँलाई सुषुम्नाको बारेमा मैले धेरै भनिसकेको छु। त्यहाँबाट 9 अङ्गुल माथि यस्तो कल्पना गर्नुहोस्, मूलाधारबाट 9 अङ्गुल माथि, नाइटोभन्दा अलिकति तल पर्छ हो। त्यहाँनिर कुण्डलिनी महाशक्ति छन्। कुण्डलिनी महाशक्तिलाई कन्द योनि पनि भनिन्छ। यहाँले शास्त्र पढ्नु भने कन्द योनि भनेको छ, जसलाई कुण्डलिनी महाशक्ति भनिन्छ। यो चाहिँ कुखुराको आकारको आकृतिमा छ, कुखुराको अन्डाको आकृतिमा यहाँ कुण्डलिनी शक्ति बसेकी छन्। अब हामीले साधना गर्दा यसरी बुझ्यौँ भने श्रद्धा हुन्छ। यो कुण्डलिनी त्यो तलबाट आएको जुन नाडी छ त्यो कुण्डलिनीको भित्र लिएर जानुहोस् र यहाँबाट 72,000 नाडीहरू उत्पन्न भएर कोही तलतिर गएका छन्, कोही मासतिर गएका छन्, कोही दायाँ बायाँ फैलिएका छन्। र यो नाडीभित्र के हुन्छ? प्राणको सञ्चार हुन्छ, पूरा प्राणको सञ्चार हुन्छ र यहाँभित्र रक्त सञ्चारहरू हुन्छ। यहाँभित्र ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार जे जति छ सब विचरण गर्छन् यो नाडीभित्र। यो सबै नाडीभित्र प्राणको राम्रोसँग सञ्चार हुनका लागि हामीले योगको अभ्यास गर्छौँ। कति ब्लक भएको कारणले नवग्रहले पीड्यो भन्छ नि, एउटा नाडी ब्लक हुन्छ, पीडा हुन्छ, चिन्ता हुन्छ, विभिन्न किसिम हुन्छ। हामीलाई यदि पीडा छ, चिन्ता छ, ठिकसँग भोक लाग्दैन, ठिकसँग निन्द्रा लाग्दैन, विविध कुराहरू छन् भने त्यो नाडीहरूमा ब्लकेज छ भनेर कुरा बुझ्नुपर्छ, ब्लक छ, बन्द छ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यहाँबाट के छ भन्दाखेरि एउटा नाडी त्यही कुण्डलिनीबाट एउटा नाडी निस्केर यो दायाँ नाकको प्वालसम्म आएको छ। एउटा ध्यान गर्नुहोस्, त्यो कुण्डलिनी जुन नाभिमण्डलबाट कुखुराको अन्डाको जस्तो बीचबाट एक नाडीको ध्यान गर्नुहोस्। अहिले भावमा आउँदैन, भित्र जानुहोस्। एक नाडी निस्केर आएर दायाँ नाकको प्वालसम्म आएको ध्यान गर्नुहोस्। यसलाई पिङ्गला नाडी भनिन्छ। यो आकाशको सूर्यदेवसँग सम्बन्ध छ र यो पिङ्गला नाडी स्वत नै यो तल मूलाधार चक्रसम्म श्वास जान्छ, यसलाई पिङ्गला नाडी भनेर भनिन्छ। यो सूर्यदेवसँग सम्बन्धित छ। पहिला यसरी यो ध्यान गरियो भने योगमा हामी प्रवेश गर्न सजिलो हुन्छ। त्यहाँबाट फेरि अर्को नाडी उत्पन्न भएर आएकी छिन्, यो बायाँ नाकको प्वालसम्म आएकी छिन्, यसलाई इडा नाडी भनिन्छ। यो आकाशको चन्द्रमासँग सम्बन्ध छ। चन्द्रमाको जस्तै ज्योति ध्यान गरिबक्छ। तल फेरि त्यही मूलाधार चक्रसम्म लिएर जाउँ है। बीचमा के छ? सुषुम्ना छ। बीचमा सुषुम्ना भनेको अग्नि तत्त्व। अब हामीलाई योगको केही ज्ञान खुल्छ। इडा, पिङ्गला, सुषुम्ना भनेको चन्द्रमा, सूर्य र अग्नि, अग्नि बीचमा रहेको ध्यान गरौँ। यो तीनटा नाडी महत्त्वपूर्ण छ योगमा। 72,000 नाडीहरू मध्येमा यो तीनटा नाडी अत्यन्त महत्त्वपूर्ण छन् र त्यसमा पनि यो सुषुम्ना नाडी सर्वश्रेष्ठ, परमश्रेष्ठ मानिन्छ। जुन यो दुईटाको बीचमा सुषुम्ना नाडी छ, नाडीहरू मध्येमा यो नाडीको राजा मानिन्छ र यही सुषुम्ना नाडीबाट अनन्त नाडीहरू पनि उत्पन्न भएका छन्। यसरी यहाँले बुझ्नुहोला। अझ म हजुरहरूलाई एउटा गहिरो एउटा आज अध्यात्म पनि भन्छु।
यो सुषुम्ना नाडीभित्र एउटा वज्र नाडी पनि छ अरे। यो सुषुम्ना नाडी जो हामीले साधना गरे यो भित्र एउटा वज्र नाडी छ, वज्र नाडीको भित्र चित्र नाडी छ र चित्र नाडीको भित्र एउटा ब्रह्म नाडी छ भनेर बताइएको छ है। यो एउटा चाहिँ यहाँलाई चेतनमा जाओस् भनेर मैले भनेको हो। अब के छ भन्दाखेरि अर्को एउटा नाडी त्यही कुण्डलिनी क्षेत्रबाट उत्पन्न भएर आएर दाहिने नाक, यो दाहिने आँखासम्म आएको छ। यसलाई हस्तिजिन्ना नाडी भनिन्छ। यो दायाँ आँखाको जुन देख्ने शक्ति र त्यो कुण्डलिनीमा लगेर योग गर्नुहोस्। यो नाडीमा अहिले ध्यान गर्नुहोस्, प्राणको राम्रोसँग सञ्चार भएको मेडिटेसन योग भनेको यो हो हैन। किनकि हाम्रो शरीरहरूलाई शारीरिक, मानसिक, बौद्धिक हैन, यो चाहिँ विकासको लागि हामी गर्दैछौँ। फेरि त्यहाँबाट अर्को नाडी उत्पन्न भएर बायाँ नाका, यो बायाँ आँखासम्म आएको छ, यसलाई हस्तिजिन्ना गान्धारी नाडी भनिन्छ। यो बायाँ आँखाबाट त्यो कुण्डलिनीसम्म एक नाडीको ध्यान गरी बक्स्योस्। यो भित्र प्राणको राम्रोसँग सञ्चार भएको र आँखामा तेज उत्पन्न भएको ध्यान गर्नुहोस् नाडीमा। अर्को नाडी फेरि त्यहाँबाट उत्पन्न भएर यो पुषा भन्ने नाडी आएको छ, दाहिने यो नाकको कानसम्म आएको ध्यान गर्नुहोस् र दाहिने नाकबाट यो भित्र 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 भएर यो खुट्टाको बुढी औँठासम्म व्याप्त भएको ध्यान गर्नुहोस्। यो नाडी नखोलिकन, नाडीको ज्ञान नभइकन अध्यात्म खुल्दैन है। फेरि अर्को नाडी त्यही कुण्डलिनीबाट उत्पन्न भएर बायाँ नाकसम्म आएको छ, यशस्विनी। यो नाडी चाहिँ बायाँ नाक हुँदै बायाँ खुट्टाको बुढी औँठासम्म संव्याप्त भएको ध्यान गर्नुहोस् र यो भित्र प्राणको सञ्चार गराउँछौँ हामीले, त्यही हो साधना भनेको। र अर्को नाडी सरस्वती भन्ने नाडी छ, यो जिब्रोको टुप्पोसम्मै आएको छ, सानो नाडी। यो जिब्रोको टुप्पो हुँदै कुण्डलिनी हुँदै तल मूलाधार चक्रसम्म पनि गएकी छिन्, त्यसलाई पनि ध्यान गर्नुहोस्। त्यो नाडीको ध्यान गर्नाले वाणीको शुद्धिकरण हुन्छ, सरस्वती जस्तो वाणी हुन्छ, माता सरस्वतीको जस्तो वाणी प्राप्त हुन्छ। अब अर्को एउटा नाडी छ, शङ्खिनी भन्ने नाडी छ, गुदामा जो हाम्रो मलमूत्र मल विसर्जन गर्ने एउटा नाडी छ, त्यो नाडी चाहिँ यहाँबाट त्यो गुदाबाट हुँदै बायाँ कानसम्म गएको ध्यान गर्नुहोस्, जसले अब स्वत नै होइन अब मल विसर्जन गर्ने एउटा नाडी छ अथवा त्यसले एउटा कुनै कार्य गर्छ, त्यो नाडीको ध्यान गर्नुहोस्, शङ्खिनी नाडी। अब अर्को एउटा नाडी कुण्डलिनीबाट उत्पन्न भएर यो लिङ्ग क्षेत्र भोग योनिमा व्याप्त भएर यो तल खुट्टातिर पनि गएको छ, मासतिर पनि आएको छ र यसरी दाहिने आँखासम्म यो नाडी आएको छ। यी 10वटा नाडीहरू चाहिँ हजुरहरूले जान्नुपर्छ। इँडा, पिङ्गला, सुषुम्ना, गान्धारी, हस्तिजिन्ना, पूषा, यशस्विनी, सरस्वती, शङ्खिनी, कुहु नाम गरेका यी 72,000 नाडीहरू मध्येमा यो नाडीको ज्ञान भएन भने हजुरलाई ध्यान, योग, प्राणायाम जति जे गरे पनि खुल्दैन। र यो 10वटा नाडीभित्र 10वटा प्राणहरूको सञ्चार हुन्छ। प्राण, अपान, व्यान, उदान, समान, नाग, क्रुम, क्रिकल, देवदत्त र धनञ्जय नाम गरेका प्राणहरू यी 10वटा प्राणमा निरन्तर चलिरहेको यीभित्रै छन्, निरन्तर चलिरहन्छन् हो। र यी 10वटा प्राणहरूले राम्रोसँग कार्य गरून् भनेर हामीले योगको साधना गर्छौँ है। अब यसलाई भनिन्छ, मैले यति भन्नुको कारण के हो भने अब यो यसलाई शुद्धिकरण नगरी योगमा प्रवेश गर्न सकिँदैन। यसलाई शुद्धिकरण गर्नका लागि नाडी शोधन गर्नुपर्ने हुन्छ, अनुलोम विलोम गर्नुपर्ने हुन्छ। अब हामी सिधा बसौँ, सिधा बसिबक्स्यो, सिधा। अब सुरुमा हजुरहरूले योगाभ्यास गर्दाखेरि कसरी गर्ने भन्दाखेरि नाडी शोधन त्यति हो। बिहान उठ्ने, त्यो अहिले गरे जस्तो ओम गुरु परमात्मने नमः गर्ने, ओम विशुद्धाय नमः गर्ने, अलिकति मन्त्र जपेपछि सिधै नाडी शोधन गरिबक्स्योस्। अब बायाँ हातलाई ज्ञान मुद्रामा दाहिने अङ्गुठालाई चट्ट ल्याइबक्सोस् माथि, अङ्गुष्ठाले पिङ्गला नाडीलाई बन्द गरिबक्छ। अब हामीलाई थाहा भयो पिङ्गला नाडी, यो बन्द गर्दा पुरै तलसम्म बन्द हुन्छ। अब इँडा नाडीबाट बिस्तार श्वासलाई पुरो गर्ने, भित्र श्वासलाई खिच्ने। यसरी खिचेको श्वासलाई मूलाधार चक्रसम्म पुर्याउने हल्कासँग। कान्छी औँला भन्दा यतापट्टि अनामिका अङ्गुलीले इँडा नाडीलाई बन्द गरेर पिङ्गला नाडीबाट रेचक गरौँ, बाहिर फ्याँकिदिउँ, पुरै सिधाउने। अब श्वासलाई फेरि पिङ्गला नाडीबाट पुरो गरौँ, भित्र खिचौँ पुरा। अब पिङ्गलालाई बन्द गरेर इँडाबाट हल्कासँग फ्याँक्ने, सेम अनुपातमा सेम रेसियो। अब यसलाई 3 पटक गरौँ। यो एक नाडी शोधन भयो। इँडाबाट लिने, पिङ्गलाबाट फ्याँक्ने, पिङ्गलाबाट लिने, इँडाबाट फ्याँक्दाखेरि एक नाडी शोधन हुन्छ। अब फेरि दुई नाडी शोधन गरौँ। अब यहाँनिर हामीले अलिकति ध्यान दिनुपर्छ है। श्वास लिँदाखेरि जुन नाकबाट लिन्छौँ त्यहाँ हजुरहरूले ज्योतिको ध्यान गर्न सकिन्छ। इँडाबाट लिँदाखेरि चन्द्रमाको जस्तो ज्योति, पिङ्गलाबाट लिँदा छोड्दा सूर्य जस्तो ज्योति र बीचमा हामीले सुषुम्ना नाडी प्रकाश ध्यान गर्न सक्छौँ। तर अब फेरि एकचोटि नाडी शोधन गर्नुहोस् त, म भन्छु। अब बिस्तारै लिउँ श्वासलाई, बिस्तारै लिँदाखेरि भगवान चन्द्रमाको जस्तो प्रकाशको ध्यान गर्दै भित्र खिचौँ। यसलाई बन्द गरौँ र फ्याँक्दाखेरि नाभि मण्डलमा रहेको जुन समान प्राण छ नि, अग्नि ज्योति मासतिर ऊर्ध्वरेत भएको कल्पना गर्दै ध्यान गर्दै फ्याँक्नुहोस् है। यसको विधान यो छ। फेरि पिङ्गलाबाट लिनुहोस्, पवित्र भावले सूर्यदेवलाई ध्यान गर्दै पिङ्गलालाई बन्द गरेर त्यही समान प्राण मासतिर उठेको ध्यान गर्दै फ्याँक्नुहोस्। यस्तो पनि विधान बताइएको छ, किनकि ज्ञानयुक्त गर्यो भने चाँडो हुन्छ, नत्र ज्ञान नभई गर्यो भने धेरै समय लाग्छ है। अब यो नाडी शोधन गर्दाखेरि हजुरले मन्त्र जपेर पनि नाडी शोधन गर्न सक्नुहुन्छ। यहाँले जो जपिरहेको मन्त्र छ नि, एक मन्त्र जप्दै नाडी शोधन गर्नुभयो भने दुईटा फाइदा हुन्छ। यो साधना गर्दाखेरि एउटा सगर्भ र एउटा अगर्भ हुन्छ। सगर्भ भनेको चाहिँ मन्त्रयुक्त, अगर्भ भनेको मन्त्र सन्त्र नजपिकन। योगाभ्यास गर्दाखेरि मन्त्र, मानसिक मन्त्र गरेर गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब हजुरहरूले कुन मन्त्र जप्नुहुन्छ? अब ओम नमः शिवाय, ओम नमः शिवाय भनेर भित्र श्वास लियौँ, फ्याँक्दा नि ओम नमः शिवाय, ओम नमः शिवाय भनेर एकचोटि गरौँ त के हुन्छ? मानसिक। फ्याँक्दाखेरि पनि ओम नमः शिवाय गर्दै, लिँदा नि ओम नमः शिवाय, फ्याँक्दा नि ओम नमः शिवाय, लिँदा पाँचचोटि ओम नमः शिवाय गर्नुहोस्, फ्याँक्दा पाँचचोटि ओम नमः शिवाय, लिँदा पाँच पाँचचोटि गरेर गर्नुहोस्। यसरी सन्तुलनमा ल्याउनु पर्छ। पाँच पाँचचोटि गरेर, पाँचचोटि लिँदा पाँचचोटि, अझ जान्छ। छोड्दा नि पाँचैचोटि गरौँ अहिले। फेरि पाँचचोटि ओम नमः शिवाय गरेर ल्याउँ। कति आनन्द आयो भन्नुहोस् त। एक प्राणायाम गर्दाखेरि अरूभन्दा आनन्द आयो आएन? यो ओम नमः शिवाय गर्दाखेरि भित्र आनन्द आयो। एकै नाडी शोधनले आनन्द आउँछ। यहाँले गायत्री मन्त्र जप्नुहुन्छ भने गायत्री गर्न सक्नुहुन्छ। अब गायत्रीमा गरौँ, ओम भूर्भुवः स्वः सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् गर्नेसम्म खिचौँ। फेरि एक मन्त्र जपेर खिच्ने, एक मन्त्र जपेर फ्याँकी हेरौँ त गायत्री मन्त्रमा। लिनुहोस्, ओम भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मानसिक फेरि फ्याँक्ने एक गायत्रीमा कति आनन्द आउँछ। यो गायत्री मन्त्रमा चाहिँ नाडी शोधन गर्नु होला हैन। एक मन्त्रमा पुरा लिनुहोस्, एक मन्त्रमा पुरा छोड्नुहोस्, एक मन्त्रमा पुरा लिनुहोस्, एक मन्त्र 5 चोटि गर्नुहोस्। बिहान उठेर 11 पटक गर्नुहोस्। अनि हजुरहरूलाई यो मन्त्र पनि सिद्ध हुन्छ, नाडी शोधन पनि हुन्छ। अब सिधा बसौँ। यो नाडी शोधन गर्नुको मतलब के हो भने अब नाडी हाम्रो सुषुम्ना नाडी चल्छ, पिङ्गला नाडी पनि चलेको हुनुपर्छ, इडा नाडीबाट पनि समान रूपले श्वास प्रश्वास चलेको हुन्छ। अब एकचोटि हृदय कमलमा केन्द्रित हुनुहोस्। यहाँ जुन प्राण छ, मुख्य प्राणको ध्यान गर्नुहोस्। नीलो, एकदम आकाश जस्तो नीलो प्राणको ध्यान गर्नुहोस्। यही प्राण कहिले इडाबाट चल्छ, कहिले पिङ्गलाबाट चल्छ, कहिले सुषुम्नाबाट चल्छ। यो प्राणलाई सुषुम्ना नाडीमा ध्यान गर्नुहोस्। इडा पिङ्गलाको बीचमा प्राणलाई राख्नुहोस्, एकदम बीचमा, सेन्टरमा। यतिकै ध्यान गर्नु पनि पुग्छ। यही प्राणलाई सुषुम्ना नाडीमा ध्यान गर्नु हो भने यो प्राण सुषुम्ना नाडीमा जुन दिन छिर्छ सूक्ष्म भएर यो नाडी शोधन गरेपछि यो प्राण सूक्ष्म हुन्छ। अहिले स्थूल रूपमा हुन्छ हाम्रो प्राण, सूक्ष्म हुन्छ, अत्यन्त सूक्ष्म हुन्छ हैन। ओमकारको जपले, नाडी शोधनले, प्राणायामले, ध्यानले यो प्राण सूक्ष्म हुन्छ। अनि जब सूक्ष्म हुन्छ त्यहाँ प्वालहरू छन्, होलहरू छन्, तिनीहरू पनि सूक्ष्म हुन्छन्, त्यो भित्र प्रवेश गर्छ। जब सुषुम्ना नाडीभित्र प्रवेश गर्छ अनि यो प्राण सुषुम्नामा चल्न थाल्छ। यो हृदयमा रहेको प्राण जुन छ सुषुम्ना नाडीभित्र एकदम सियोको टुप्पोलाई हजारौं भागमा 1500 भाग भनेको छ, अझ त्यसलाई पनि टुक्रा लगाएको छ, त्यस्तो सानो चाहिँ क्षेत्रमा यो प्रवेश गर्छ र भित्र चल्छ। जब यो प्राण भित्र चल्छ अनि हजुर हामीलाई खानु पर्दैन, लाउनु पर्दैन, हामी स्वयं नै तृप्त हुन्छौँ र प्राण मुक्त हुन्छ। योगाभ्यास गर्नु भनेको प्राणलाई मुक्ति। जबसम्म प्राण मुक्त हुँदैन तबसम्म हाम्रो चाहिँ यो सूक्ष्म शरीर चाहिँ जन्म मरणको चक्रमा परिरहन्छ। यति कुरा हामीले बुझ्यौँ। यो नाडी शोधन हजुरहरूले बिहानै सुरुमा नाडी शोधन 5 देखि 11 पटक अथवा आज 5 पटक गऱ्यो भने 5 पटक बढाउने, भोलि 5 पटक, 5 5, 10, 15 गर्दै अगाडि बढाइबक्सोस्, हेरिबक्सोस्। यसबाट 72,000 नाडीको शुद्धिकरण हुन्छ र चित्तको पवित्र हुन्छ, हामीले गरेको चेतनको पवित्र हुन्छ, मनको पवित्र हुन्छ, बुद्धिको पवित्र हुन्छ, सबै शरीरलाई यसले शुद्ध गर्छ नाडी शोधनले। अब जाउँ कुण्डलिनीको साधना। अत्यन्त महत्त्वपूर्ण छ यो पाशुपत योगमा कुण्डलिनीको साधना। यो ज्ञानको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणापछि ध्यान आउँछ। त्यो ध्यानमा पनि विशेष कुण्डलिनीको साधना हजुर हामीले गर्नुपर्छ। आज हामी श्रद्धाले, भक्तिले, निष्ठाले हामी कुण्डलिनीको साधना गर्छौँ। अब कुण्डलिनीको साधनातर्फ हामी समर्पित हौँ। यसरी यो नाडी शोधन गरेपछि हजुरहरूले कुण्डलिनीको साधना गरिबक्छस् है। अझ
यस पछाडि प्राणायाम नगर्नु गुरु।
प्राणायाम चाहिँ नगर्दा नै हुन्छ कुण्डलिनीको। अब के छ भने यो यसरी यो नाडी शोधन गरेपछि हजुरहरूले ओमकारको जप गर्नु पनि राम्रो हुन्छ है। केही समय 1 देखि लिएर 5 पटकसम्म ओमकारको जप गरेर कुण्डलिनीमा प्रवेश गर्नु राम्रो हुन्छ। आज हामी ओमको पनि साधना गर्छौँ, महत्त्वपूर्ण छ ओम। ओमको उच्चारण गर्दा मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पार्दैन, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। यति कुरा बुझ्नुहोला। अको उच्चारण गर्दा मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गर्ने। उ को उच्चारण गर्दा अनाहत चक्रमा सूर्यदेवको ध्यान गर्ने। म को उच्चारण गर्दा आज्ञा चक्रमा शीतल चन्द्रमाको ध्यान गर्ने। अ को उच्चारण गर्दा 5 सेकेन्ड, उ को उच्चारण गर्दा 5 सेकेन्ड, म को उच्चारण गर्दा 40 सेकेन्ड भन्दा बेसी 1 मिनट जति लागेर ओमको उच्चारण गर्ने। ओमको उच्चारण गर्दा आवाजलाई नटुटाई नछुटाइकन एकै स्वरमा श्रद्धाले, भक्तिले, निष्ठाले गर्नुपर्छ है। अको उच्चारण गर्दा मसिनो स्वर निकाल्ने, उको उच्चारण गर्दा उच्च मुखलाई गोलो पारेर अलिक ठुलो स्वर निकाल्ने, मको उच्चारण गर्दा अझ मसिनो गरेर एकदम मसिनो लाने, जस्तै ऊ त्यो पल्लो डाँडामा प्लेन आउँछ गरेर ऊ पल्लो डाँडाबाट जान्छ नि, झन्नै झन्नै प्लेनको आवाज जस्तो नटुटाइकन ओमको जप गर्नुपर्छ। मन्त्र ओम मन्त्रहरूको राजा हो। मात्र ओमको साधना गर्नुभयो भने हजुरहरूले के पनि गर्नु पर्दैन, निरन्तर ओमको साधना गर्नाले सम्पूर्ण साधनाको लाभ दिन्छ ओमले है। र यो ओमको उच्चारण गर्दाखेरि सुषुम्ना नाडी चलेको अवस्थामा दुवै नाकबाट श्वास लिनुपर्छ। सुषुम्ना नाडी चलेको अवस्थामा ओमको उच्चारण गर्नुपर्छ। अब सिधा बसौँ, एकदम सिधा। दुवै नाकको छिद्रबाट समान रूपले श्वास खिचौँ तलसम्म। अब सुरु गरौँ। लामो, अझ लामो। तालुमा पुर्याउने, मूलाधारबाट तालुमा आवाजलाई। जाने, अझ जाने, स्याबास, अझ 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 माथि, स्याबास, अझ जाने, नाद भन्छ यसलाई, माथि तालुसम्म, स्याबास, अझ जाने, अझ अझ अझ। अति राम्रो ध्वनि उच्चारण भएको छ।
अब हामीले ध्यान अ गर्दा मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योति र त्यो माथि ऊर्ध्वरेत ध्यान गर्ने, उ गर्दा अनाहत चक्रमा सूर्यदेवको ध्यान, यहाँबाट ऊर्जा ऊर्ध्वरेत भएको ध्यान गर्ने, म गर्दा आज्ञा चक्रमा चन्द्रमाको ध्यान गर्दै यहाँबाट ऊर्जा ऊर्ध्वरेत भएर कुण्डलिनी मार्फत ब्रह्मरन्ध्रमा गएको ध्यान गर्दै हजुरहरूले यसरी ओमको जप गरिबक्स्यो भने सर्वसिद्धिलाई प्राप्त हुन्छ, कुण्डलिनीको जागरण हुन्छ। हजुरहरूले मात्र सुषुम्ना नाडी चलेको अवस्थामा ओमको जप गरिबक्स्योस्। हिमालको चुचुरोमा, पहाडको चुचुरोमा, तराईमा, गङ्गाको किनारमा, आफ्नो घरमा, मन्दिरमा, यत्र तत्र, अफिसमा, ओल्लो घर पल्लो घरमा सबै सम्पूर्ण नेपालीको आवाज चाहिँ ओमकारबाट गुन्जियो। सबै नेपालीले ओम जप गरेर देशलाई विश्वलाई पवित्र गरून् र यो तपोभूमिको महिमा यही ओमबाट नै प्रस्फुटन हुन्छ। ओमकारको जप गर्दाखेरि अब एकजना मात्र हाम्रो यहाँ बुद्धि पराजुली गुरुजी हुनुहुन्छ, हजुरले ओमकारको एकचोटि गरिबक्स्योस् त उच्चारण। अति राम्रो। गोमाता एकचोटि ओमकारको जप गरिबक्स्योस् त। लामो।
मलाई त आवाजै आउँदैन मलाई।
हाम्रो बुद्धि सरसँग रहनुभएको माताबाट ओमको उच्चारण गरौँ त एकचोटि मिठो स्वरमा है, लामो, अझ जाने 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 जाने। यो हृदय काशबाट उच्चारण गर्ने, कण्ठमूलबाट गर्ने, प्रेमले, श्रद्धाले, भक्तिले, करुणाले गर्यो भने यो जाग्छ, भित्र लाने यो ध्वनिलाई। हाम्रो अर्को मा हुनुहुन्छ, माले पनि ओमको ध्वनि राम्रोसँग उच्चारण गरिबक्छ जस्तो लामो जाने, आनन्दले कुनै भाव विचार कल्पना नल्याइकन यसरी ओमकारको जप गरिबक्स्यो भने कुनै साधना गर्नु पर्दैन, सम्पूर्ण सिद्धि यहाँबाट आउँछ भनेर हाम्रा पूर्वज ऋषिमुनिहरूले जबसम्म ईश्वर प्राप्त भएन मात्र ओमकारको जप गरेको शास्त्रमा वर्णन छ। जबसम्म परमात्मा प्राप्ति हुँदैन यसरी ओमको जप गर्नु भन्ने भनाइ छ। यसबाट धेरै लक्षण आउँछ, शरीरमा कम्पनहरू हुन्छ, स्थूल शरीरमाथि विजय हुन्छ, सूक्ष्म शरीरमाथि विजय, कारण शरीरमाथि विजय, यसले सिद्धि ल्याउँछ। हजुरले ओमकारको जप गर्दै जाँदाखेरि सुरुमा पहिला पसिना आउँछ, खलखल खल के भए जस्तो हुन्छ, अङ्ग प्रत्यङ्गहरूमा कम्पन आउन थाल्छ गर्दै जाने, अनि शरीर माथि उठेको जस्तो हुन्छ, यो शरीरै नभएको जस्तो माथि आकाशतिर गए जस्तो हुन्छ ओमकारको जपले है। यसै गरी गर्दै जाँदाखेरि अनि शरीरमा जति क्लेशहरू छन् ती क्लेशहरूको अनुभव हुन्छ, शुभ अशुभ संस्कारहरू बिस्तार बिस्तार ओमकारको जपले भस्म गर्दै जान्छ, जलाउँदै जान्छ। अनि यसरी ओमकारको जप गर्दै जाँदाखेरि स्थूल शरीर नै विजय हुन्छ, सूक्ष्म शरीरमाथि नै विजय हुन्छ, कारण शरीरमाथि नै विजय भएर जीवलाई प्राप्त गर्छौँ र विशुद्ध हुन्छ। अनि जीवलाई प्राप्त गरेर त्यही जीवबाट फेरि हामीले परमात्माको साक्षात्कार गर्छौँ। अ को उच्चारण गर्दा अग्निको ध्यान, उ को उच्चारण गर्दा हृदय कमलमा सूर्यदेवको ध्यान, म को उच्चारण गर्दा आज्ञा चक्रमा चन्द्रमाको ध्यान, अनि यो अन्तिममा जुन नाद तान्छौँ हामीले यसरी गर्दाखेरि यो हृदयमा रहेको प्राणसँग जीवात्मा बसेको हुन्छ। जीवात्मा जुन हजुर हामीले श्वास लिन्छौँ, यो श्वासको तलमाथि जति तलमाथि गर्छ त्यहीसँग जीवात्मा तलमाथि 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 गरिरहेको हुन्छ है। त्यो जीवलाई पनि सुख छैन, दुःख सुख भोगिरहन्छ। त्यो जीव र त्यो परमात्माको एकत्व भएको ध्यान गर्नुहोस्। नाद तान्दा गर्दाखेरि चाहिँ जीव र परमात्माको एकत्व भएको ध्यान गर्दै यहाँहरूले ओमकारको जप गर्नुभयो भने यो प्राणायाम पनि हो, ध्यान पनि हो, सबै साधना गरेको फल हजुरहरूलाई प्राप्त हुन्छ।
यो अति श्रेष्ठ छ ओमको साधना। र अझ पनि हामी कुनै विशेष दिन राति एक रातै ओमकारको साधना गरौँ, 24 घण्टा ओमकारको। जो मान्छेले 24 घण्टा हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे जप्छन्, हामीले हाम्रो पाशुपत योगाश्रम अध्यक्षज्यूको आयोजनामा ओमकारको जप चाहिँ कति 24 घण्टा राखौँ या 12 घण्टा राखौँ या 3 घण्टा, यस्तो यस्तो पनि गरौँ। यसबाट के हुँदो रहेछ हामीले अनुभव गरौँ। तर यसको उच्चारण गरेर शरीरमा ऊर्जा चाहिन्छ। घिउ खानुहोस्, काजु खानुहोस्, ऊर्जा नभई सक्दैन है। ऊर्जा नभए मान्छेले ओमकारको जप आउँदैन। शरीरमा ऊर्जा नभई ओम जप गर्न सक्दैन। यसले गर्दाखेरि यस शरीरमा चाहिँ एकदम राम्रो ऊर्जा हुनुपर्छ। अब जाउँ कुण्डलिनीको साधना। यति गरेपछि हामी कुण्डलिनीको साधनामा प्रवेश गर्छौँ। मैले हजुरहरूलाई कुण्डलिनीको साधना उपनिषदबाट भन्छु। सौभाग्य लक्ष्मी उपनिषद, जाबालो दर्शन उपनिषद, योग राजो उपनिषद, स्वामी सच्चिदानन्द विशुद्ध देवले दिनुभएको चरित्र विज्ञानको आधारमा, योग तत्त्व उपनिषदको आधारमा, योग बिन्दु उपनिषदको आधारमा, जति पनि उपनिषदमा 108 उपनिषदहरूमा योगको बारेमा वर्णन गरिएको छ, पुराणहरूमा भनौँ, यी सबैको चिन्तन मनन साधनाबाट मैले कुण्डलिनीको ज्ञान हजुरहरूलाई भन्छु है। र अब हामी सिधा बसौँ, पवित्र भावले, मोक्षको भावले हामी स्वयं परमात्मा स्वरूप भएर बसौँ। अब हामी आफ्नो वृत्तिलाई, आफ्नो चित्तको वृत्तिलाई मूलाधार चक्रमा लान्छौँ। यो वृत्ति जहाँ पनि चल्छ, हाम्रो मन चाहिँ जहाँ लगे पनि जान्छ। खुट्टाको पाइताला, अङ्गुठामा प्राणहरू पनि सर्छ। फेरि हजुर हाम्रो शरीरमा रहेको प्राण पनि जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ लान सक्छौँ। जे जेलाई पनि हामी चलाउन सक्छौँ योगको साधना गर्दाखेरि। यसले गर्दाखेरि हामी गुदादेखि 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल, रिढको हड्डीसँगै मूलाधार चक्रको ध्यान गर्छौँ। यहाँ चारवटा कमलका पातहरूको हामी ध्यान गर्छौँ। एउटा कमलको फुलको चारवटा पातहरू चारवटा दिशामा फैलिएर बसेको सुन्दर भावले, पवित्र भावले ध्यान गर्छौँ। यी चारवटा कमलका पातहरूमा चारवटा बीज मन्त्रहरू छन्। वाम सम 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 नाम गरेका यिनीहरू प्रकाश स्वरूपमा र आफ्नै शक्ति र सामर्थ्य सिद्धिहरूलाई लिएर बसेका छन् है। र अब यसरी यो चक्रमा चाहिँ हामीले गर्नुको कारण के हो भन्दाखेरि यो चक्रमा ऊर्जा छ, शक्ति छ। यसमा देवी शक्ति भनेर बताइएको छ। यहाँ चाहिँ शक्ति छ। हुन त हाम्रो शरीरमा प्रत्येक सेल्सहरूमा शक्ति छ, पाइतालादेखि शिरसम्म अनन्तै शक्ति छ। यो शक्तिहरूले पूर्ण काम गरेको छैन। योगाभ्यास गर्नु भनेको प्रत्येक खुट्टाको पाइतालादेखि लिएर शिरसम्म प्रत्येक सेल्सहरूले, प्राणहरूले, नसनाडीहरूले, मनबुद्धिले पूर्ण रूपमा कार्य गरून् भनेर योगाभ्यास गर्न खोजेको हो है। मूलाधार चक्रमा जुन सुप्त रूपमा रहेको जुन शक्ति छ यसलाई जगाउन खोजेको हो। एकछिन अलिकति सिधा बसौँ। यो मूलाधार चक्र चक्र भनिरहेको छु, योभन्दा तलतिर त हामीले ध्यानै दिएको छैन। योभन्दा तलको ऊर्जालाई ल्याएर आज जोड्नुहोस्। योभन्दा तल 7वटा लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल भन्ने 7वटा लोकहरूको ध्यान गर्नुहोस्। यो मूलाधार चक्रभन्दा तल पनि लोकहरू छन्। हो, ती लोकहरूलाई, सातैवटा लोकलाई मूलाधार चक्रमा कनेक्ट गर्नुहोस्। अर्थात् योभन्दा तलतिरको इनर्जीलाई खिचेर अहिले हामीले ध्यान गर्न खोजेको मूलाधार चक्रमा केन्द्रित गर्नुहोस्। यति एउटा मजा आयो हैन, एउटा ज्ञान थपियो है। अब यो गरेपछि अब हामी त्यो मूलाधार चक्र कस्तो छ र यसलाई कसरी साधना गर्ने त्यति मात्रै हो। हामीले चारवटा कमलको पातको कुरा गर्यौं। अब मन्त्र जप्नु पर्ने हुन्छ। यो मन्त्रलाई 108 108 गर्न सकिन्छ। वाम वाम सम सम समलाई एकैचोटि राउन्ड गरेर 108 पटकसम्म गर्न सकिन्छ, 5 पटक गर्न सकिन्छ, 3 पटक गर्न सकिन्छ। हजुरलाई जति जहिलेसम्म यो जाग्दैन तहिलेसम्म मन्त्र जगाउनुपर्छ, किनकि हामी यसमा लागेपछि यसलाई जगाउनुपर्छ। यहाँ अनन्त सेल्सहरू छ, नसनाडीहरू छन् हैन, यिनीहरूलाई हामीले यहाँ जगाउनै पर्छ है। आज चाहिँ एकपटक मात्र गरौँ, बीचमा जाउँ, कमलको फुलको बीचमा त्यहाँ अक्षरहरू अङ्कित गरौँ। वाम
One
some
some
some some.
सबै इनर्जी यहीँ खिचौँ, बडीको इनर्जी, तलतिरको इनर्जी, पाइतालादेखि लिएर माथिको इनर्जी कनेक्ट गरौँ। सबै घुँडामा रहेको, तिघ्रामा रहेको इनर्जी यहाँ ल्याउने प्रयत्न गर्नुहोस्। यदि तलको इनर्जी आएन भने काम गर्दैन। अब यहाँ अलिकति मूलबन्ध पनि गरौँ, मूललाई टाइट पनि गरौँ, सङ्कुचन गरौँ र यो कमलको फुलको बीचमा एउटा त्रिकोणको ध्यान गरिबक्सोस्। यो भगको आकृति भनेर बताइएको छ उपनिषदमा। त्रिकोणको ध्यान गरिबक्सोस्। यो त्रिकोणमा अपान प्राणको ध्यान गरिबक्सोस्। जुन हाम्रो मलमूत्र विसर्जन गर्ने प्राण छ, यसलाई छोड्नुहुन्न। यहाँ अपान प्राणको निवास छ, यहाँबाट अपान प्राण उत्पन्न हुन्छ जसले मलमूत्र विसर्जन गर्छ। यो प्राणलाई सक्रिय गर्नुपर्छ, यसलाई ऊर्जाशील बनाउनुपर्छ, यसलाई अत्यन्त शक्तिशाली गर्नुपर्छ। हाम्रो योग अभ्यास भने त्यो कतिको यो क्षीण भएको हुन्छ। यो प्राण चाहिँ जो मान्छे धेरै भोग विलासमा फस्नुहुन्छ निकै क्षीण भएको हुन्छ। यो प्राणलाई जोगाउन खोज्छौँ हामी मूलाधार चक्रमा, कसलाई? अपान प्राण। यो अपान प्राण नाभिमण्डल हुँदै खुट्टाको पाइतालासम्म एकदम लाल वर्णमा भएर संव्याप्त भएर कार्य गरिरहेको ध्यान गर्नुहोस्। यसबाट रोगहरू जान्छ। यो मल विसर्जन सम्बन्धी यहाँ सम्बन्धी जति रोग व्याध छ यसरी यसले बिस्तारै के गर्छ, यसले विनष्ट गर्दै जान्छ। यही चक्रमा अहिले हामीले भनेको सुरुमा भनेको इडा नाडीको ध्यान गर्नुहोस्, पिङ्गला नाडीको ध्यान गर्नुहोस्, चन्द्र सूर्यलाई पनि यहीँ ध्यान गर्नुहोस्। बीचमा सुषुम्ना नाडीलाई ध्यान गर्नु, इडा पिङ्गलाको बीचमा सुषुम्ना, यो सुषुम्ना नाडीमा केन्द्रित हुनुहोस्। अब यहाँ हुनुपर्ने सुषुम्ना नाडी हो। जब यहाँ रहेको ब्रह्म ऊर्जा जाग्छ, यो तलतिर जाँदैन, यो सुषुम्ना नाडीबाट माथि मात्रै प्रवेश गर्छ। यसको एउटा मात्र द्वार हुन्छ, यसमा कुनै शङ्कै छैन। अब सुषुम्ना नाडी हामीले यहाँ हुँदाखेरि यो सबैलाई ध्यान गर्दै विशेष केन्द्रित हामी सुषुम्ना नाडीमा हुन्छौँ, बीचमा सेन्टरमा। यहाँ हाम्रा सिमिनका रजका कणहरू पनि धप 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 बलिरहेको यी नै ध्यान गर्नुहोस्। र यहाँ एक कुण्डलिनी शक्ति शयन गरिरहेकी छिन् सर्पको आकृतिमा, उहाँलाई पनि ध्यान गर्नुहोस्। यही हो शक्ति। यो शक्तिलाई गुह्य शक्ति भनिन्छ। यो अपार शक्ति छ। यो शक्ति जाग्यो भने मानिस देवी हुन्छ, देवी शक्ति प्राप्त गर्छ उसले। यही स्थानमा आत्मतत्त्वको पनि ध्यान गरिबक्छु, शान्ति आनन्दको। र यो चक्रमा कामेश्वरी, खासै यो चक्र कामेश्वरीको हो। भगवालिनी वज्रेश्वरी कामेश्वरी यहाँ बसेकी छिन् तन्त्रमा। त्यस्ती परमेश्वरीको ध्यान गर्नुहोस्। त्यस्ती आमालाई हामी स्मरण गर्दै यो चक्रको बीचमा पृथ्वी तत्त्व हो। यो पृथ्वी तत्त्व नै त्यस्तो छ, देवी छिन् है। यो भगको आकृति त्रिकोण आकृतिमा विराजित यस्तो यहाँ हामीले कल्पना गरेर पृथ्वी तत्त्वको बीज मन्त्र छ लम। एकदम लम भनेको पुरै पृथ्वीलाई प्रतिनिधित्व गर्छ, पृथ्वीको बीज मन्त्र हो। हामीले यो लम भन्नुको मतलब त्यो सुषुम्ना नाडीभित्र यहाँको ऊर्जा जागरण भएर प्रविष्ट होस् भन्ने हामीले चाहिँ चिन्तन मनन गरेर ध्यान गरेर 5 चोटि श्रद्धाले लमको उच्चारण गर्नु भनेको त्यहाँ ठक्कर लाग्नुपर्छ है। लम
लम।
स्याबास, माथि लाने यो ऊर्जा अब तालुमा जाओस्। लम
लम।
लम
लम।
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 यहाँ चाहिँ अब यो अवस्थामा हजुरहरूले गुरु, ब्रह्मा, सरस्वती कति महत्त्वपूर्ण छ, भगवान गणेश कति महत्त्वपूर्ण छ, नछोड्नु। यहाँ ब्रह्माजी सरस्वतीको ध्यान गर्नु। ब्रह्मा भनेको पृथ्वी तत्त्व हो। ब्रह्मा भनेको पृथ्वीमा जे छ पृथ्वीलाई ब्रह्माजी भनिन्छ। यहाँ चारवटा कमलका पातहरू जुन सजिएको छ, एउटा त्यही मूलाधार चक्रमा रहेर कार्य गर्छ, अर्को पातको शक्ति चाहिँ स्वाधिष्ठान चक्रमा आएर कार्य गर्छ, अर्को पातको शक्ति मणिपुर चक्रसँग सम्बन्धित छ भने अर्को चक्र हृदय कमलसँग सम्बन्धित छ। अब यहाँ अत्यन्त सुगन्धको ध्यान गर्नुहोस् है। यो चक्रको गुण के हो? सुगन्ध। यो हाम्रो कर्मेन्द्रिय हो, गुदा होइन, गुदाको गुण के छ? सुगन्ध। हजुर हाम्रो योगाभ्यास गरेपछि मलमूत्र सुगन्धित भयो भने योगको लक्षणहरू आयो। एकदम गन्ध, आफूलाई पनि गन्ध लाग्यो भने अरूलाई त विषय हुन्छ। त्यस्तो भयो भने हजुरहरूको स्वास्थ्य फोहोर छ। योगाभ्यास गरेपछि मलमूत्र अत्यन्त सुगन्धित हुन्छ। सुगन्धको ध्यान गर्नु मूलाधार चक्रमा अत्यन्त सुगन्ध। यहाँ चाहिँ रिप्रोडक्टिभ ग्ल्यान्ड रहेको छ, एउटा ग्रन्थीले नै काम गर्छ। यसलाई चाहिँ ब्रह्म ग्रन्थि भनिन्छ। यहाँ एउटा ग्रन्थि छ, त्यसको पनि ध्यान गर्नुहोस्। अलिक ज्ञान भयो भनेदेखि मजा आउँछ, आनन्द लिनुहोस्। अब आजदेखि मलाई लाग्छ हजुरहरूको हामीले निकै भइसक्यो, केही न केही आनन्द अनुभूत हुन सक्छ हजुरहरूलाई मूलाधार चक्रमा। मोक्षको कामना, एक मात्र कामना मोक्ष। यो चक्रको साधना गरेपछि वाणी अत्यन्त पवित्र हुन्छ। हजुर हामीले जुन वाणी बोल्छौँ परा पश्यन्ती मध्यमा, परा हुँदाखेरि हृदयमा प्रस्फुटन भएर पश्यन्ती हुँदाखेरि यहाँ ठक्कर खान जानुपर्छ, खान्छ। अनि यहाँ ठक्कर खाएर दुई दल हुँदै पुरै शरीरमा संव्याप्त भएर मुखबाट बाहिर निस्किन्छ वाणी। हजुरहरूको हामीले वाणी बोल्दाखेरि यहाँ ठक्कर खायो भने वाणी सिद्ध हुन्छ। यहाँसम्म पुग्छ हामीले बोलेको वाणी मूलाधार चक्रसम्म। अब यो सुषुम्ना नाडीबाट ऊर्जा माथि सरेको ध्यान गरिबक्सोस्। ईश्वर अब यहाँनिर आउँछ, ईश्वरको कृपा हेर्नुहोस्। या त गुरुलाई ध्यान गर्नुहोस्, या हृदय भएको शिव या ब्रह्मालाई गर्नुहोस्, या पृथ्वी मामा शरणागत हुनुहोस्। उनको कृपा नभए यो हतपत चल्नेवाला चाहिँ छैन है फेरि। त्यसले गर्दाखेरि अत्यन्त श्रद्धा भक्तिले योगको साधना गर्नुपर्छ, नत्र यो सर्दैन। अत्यन्त श्रद्धा भक्ति निष्ठा भनेको कारण त्यो गुरु भक्ति भनेको यहाँनिर आउँछ। जब यहाँ रहेको ऊर्जा प्रसन्न हुन्छ तब यो अहिले नै सर्छ। अब यो ऊर्जालाई त्यहाँबाट बिस्तार माथि ल्याउँ। स्वाधिष्ठान उपस्थको ठ्याक्क पछाडि रिडको हड्डीमा स्वाधिष्ठान चक्र अवस्थित छ। यहाँ छवटा कमलको पातहरू सजिएको छ। यो अध्यात्म हो, काट्यो भने मासु नसनाडी हुन्छ, अध्यात्म सूक्ष्म जगतको कुरा हुन्छ। ती छवटा कमलका पातहरूमा छवटा बीज मन्त्रहरू छन्, बम बम मम एम रम लम नाम गरेका, त्यसको ध्यान गरिबक्स्योस् पवित्र भावले। अब मन्त्र उच्चारण गरौँ। बम
बम
भम
बम
मम
मम
एम
यम।
रम लम।
लम।
तलको चारवटा कमलको पातको ऊर्जालाई माथि खिच्ने है, ध्यान गर्ने हामी माथि जाने ऊर्जालाई। अब यसको सेन्टरमा जाउँ। यहाँ अर्ध चन्द्रमाको ध्यान गरिबक्स्योस्। भित्रै जल तत्त्व यहाँ विराजित हुनुहुन्छ। अत्यन्त सुन्दर पवित्र मुस्कान भएको अत्यन्त पवित्र मानिन्छ चन्द्रमा। दर्शनमा सबैभन्दा पवित्र तत्त्व चन्द्रमाको मानिन्छ। त्यस्तो चन्द्रमाको दर्शन हामी आफ्नो स्वाधिष्ठान चक्रमा गर्छौँ। यो चक्रका देवता हुनुहुन्छ महाविष्णु, महालक्ष्मीको ध्यान गरौँ। जलका देवता उहाँ हुनुहुन्छ। यो चक्रको बीचमा मुङको अङ्कुरको सदृश शिवलिङ्ग, लाल वर्णको शिवलिङ्गको ध्यान गरिबक्स्योस्। रिप्रोडक्टिभ ग्ल्यान्ड रहेको छ, यो ग्ल्यान्ड एकदम स्वस्थ भएको ध्यान गरिबक्स्योस्। यही चक्रमा व्यान नामक प्राण उत्पन्न भएर पुरै शरीरमा रक्त प्रवाह गरिरहेको ध्यान गर्नुहोस्। एकदम सिमरिक जस्तो लाल वर्ण, नदी नाला बगेको जस्तो। यो व्यान नामक प्राण सम्पूर्ण चक्रमा हुन्छ, मूलाधार, स्वाधिष्ठान सबै ठाउँमा संव्याप्त हुन्छ। यो चक्रमा चाहिँ मूलाधार चक्रको 6वटा गुण सहित यहाँ चाहिँ मन र बुद्धि पनि यहाँ रहेका छन्। मन बुद्धिलाई पनि ध्यान गरिबक्सोस्, पवित्र मन बुद्धि यहाँबाट कुण्डलिनीभित्र प्रवेश गरोस् भनेर। यो चक्रको ध्यान गर्नाले आकर्षण शक्ति भन्नाले अत्यन्त राम्रो हुन्छ त्यो मानिस। अर्को कुरो अत्यन्त सुख शान्ति आनन्दको अनुभूत हुन्छ यो चक्रमा ध्यान गर्नाले, यो चक्र सिद्धि भयो भने। अब हामी यो जल तत्त्वको बीज मन्त्र आत्मा वाम मानिएको छ। वामको उच्चारण 5 चोटि गरौँ, भित्र ठक्कर लाग्ने गरी। वाम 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 वाम। अब यहाँ पनि इडा पिङ्गलाको बीचमा पवित्र आत्माको ध्यान गर्दै, मन र बुद्धि यहाँबाट भित्र प्रवेश भएको पवित्र ध्यान गर्दै हामीले त्यो सबै जस्तो बताएको सबैको ध्यान गर्छौँ। अब यो ऊर्जालाई मणिपुर चक्रमा लिएर आउँ। नाभि नाइटोभन्दा अलिकति तल सुषुम्ना नाडीबाट यो ऊर्जा माथि सर्छ। सायद हजुरलाई अनुभव हुन सक्छ। त्यतैतिर केन्द्रित हौँ, साधनामा बाहिर नजाने, भित्रै केन्द्रित हौँ। यहाँ एउटा कमलको फुलको ध्यान गरिबक्स्योस्। 10वटा पात भएको राम्रो कमलको फुल, त्यो हाम्रो लोक हो। त्यहाँ 10वटा बीज मन्त्रहरू अङ्कित छन्। डम डम अणम तम थम दम दम नम पम फम नाम गरेका तिनीहरूलाई ज्योति स्वरूपमा ध्यान गरिबक्स्योस्। यिनीहरूले रिद्धि सिद्धिहरू दिन्छन्, शक्ति प्रदान गर्छन्। अब हामी यो मन्त्रको उच्चारण गर्छौँ। डम
डम
धम
डम
अणम
तम
तम
थम
थम
दम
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 धम नम पम फम।
सबै अझलाई प्रेमले ध्यान गरौँ। अब यो कमलको फूलको बीचमा प्रवेश गरौँ। सबैलाई ध्यान गर्दै त्रिकोणको ध्यान गरौँ। यो त्रिकोण भनेको अग्निको आकृति हो। अग्निको आकृति त्रिकोण हुन्छ। यो त्रिकोणको भित्र भगवान रुद्रको ध्यान गरौँ। दिगम्बरी विभूति घसिएको त्रिनेत्रधारी ब्रह्माण्डलाई धारण गर्नुभएको यहाँ भगवान रुद्र समान प्राण हुनुहुन्छ। यो चक्रमा समान प्राण छ। यहाँ प्याङ्क्रियाज ग्रन्थि रहेको छ। यहाँका देवता भगवान रुद्र हुनुहुन्छ, शिव। त्यस्ता भगवान शिवको ध्यान गरौँ। यही चक्रमा मूलाधार चक्रको 6 अतिरिक्त अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार यहाँ यिनीहरूको निवास स्थान हुन्छ रहेको छ। त्यसको पनि ध्यान गरौँ। हुन त यिनीहरू अर्कै क्षेत्रमा छन्, अहिले अर्कै क्षेत्रमा गएर कार्य गर्छन्। यिनीहरू विचरण गर्छन्, कहाँ कहाँ पुग्छन् पुग्छन्। यो चक्रको ध्यान गर्नाले ठुलो सामर्थ्यलाई सिद्धि हुन्छ, धेरै सिद्धिहरू प्राप्त हुन्छ। यो चक्रको हजुरले साधना गर्दा अघि भनेको छ नि, अतल, वितल, सुतल, तलातल, रसातल, पातल, महातालको सिद्धि हुन्छ। मणिपुर चक्रको साधना गर्नाले हाम्रो ऊर्जा तलतिरको सिद्धि प्रदान गर्नुहुन्छ। मणिपुर चक्रले तलतिरको लोकहरू पनि राम्रो छ। अहिले चाहिँ हामी मासतिर जाँदैछौँ, भू भुव सोह मह जन तपतिर जाने प्रयत्न गर्दैछौँ। अग्नितत्वको बीज मन्त्र रम छ। त्यहाँ सुषुम्ना नाडीको ध्यान गर्दै रमको उच्चारण गरौँ 5 पटक। रम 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 रम। जस्तो बताइएको छ त्यस्तै ध्यान गरिबक्सोस्। यहाँ भित्र यो मणिपुर चक्रमा समान प्राणको ध्यान गरिबक्सो। वास्तवमा यहाँ समान प्राण छ, गाईको दुधको जस्तो स्फटिक जस्तो प्रज्वलित। यो समान प्राण कुण्डलिनी भित्र सरेको ध्यान गर्नुहोस्। भित्र हामीले जो कुण्डलिनी भन्छौँ, इडा पिङ्गलाको बीचबाट प्रविष्ट भएको ध्यान गर्नुहोस्। यो समान प्राणको यो नाभि मण्डलभन्दा अलिकति तल जठराग्निको पनि ध्यान गर्नुहोस्। यहाँ जठराग्नि छ। हामीले खाएको अन्न जलहरू पाचन गरेर अग्नि धप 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 बलिरहेको यो अग्निले के गर्छ? खाना पाचन गर्छ। यदि हजुरहरूको शरीरमा वात पित्त कफका रोगहरू छन् भने यो अग्नि प्रज्वलित भयो भने के पनि हुँदैन। हाम्रो शरीरमा 3 प्रकारका रोग हुन्छन्, वात पित्त कफ। यसबाट धेरै रोगहरू उत्पन्न हुन्छ। यो जठराग्निको पनि ध्यान गर्नुहोस्। र मणिपुरमा समान प्राणको ध्यान गर्नुहोस्, भगवान रुद्रको ध्यान गर्नुहोस्। एकदम रमाइलो ज्ञानमा हामी प्रवेश गर्यौँ भने, साधनामा प्रवेश गर्यौँ भने यसमा बहुत शान्ति हुन्छ, हामी अन्तर्मुख हुन्छौँ। अध्यात्म भनेको अन्तर्मुख हुनु, बहिर्मुखबाट अन्तर्भित्रतिर प्रवेश गर्नको लागि अध्यात्मको साधना हुन्छ। अब पवित्र भावले यो चक्रलाई पनि माथि ऊर्ध्वरेत भएको ध्यान गरौँ। सुषुम्ना नाडीबाट अनाहत चक्रमा यहाँ 12वटा कमलको पातको ध्यान गरौँ। अत्यन्त सुन्दरसँग सजिएका छन्। ती 12वटा कमलका पातहरूमा 12वटा बीज मन्त्रहरूको ध्यान गरौँ। कम खम गम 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 चम छम नाम गरेका छन्। अत्यन्त सुन्दर ज्योतिषहरू पवित्र भावले जुन जुन चक्रमा जान्छौँ एनर्जी सबै त्यहीँ लिएर आउँ। हाम्रो बडीमा भएका ऊर्जा मूलाधारबाट यहाँसम्म ल्याइसकेको छौँ। मन बुद्धि चित्त अहङ्कार सबै यहीँ लिएर आउँ। यो चक्रमा अब हामीले मन्त्र उच्चारण गर्छौँ। कम यो कम गर्दा इनर्जी कहाँ जान्छ, के को शुद्धिकरण हुन्छ भन्ने पनि ध्यान गरिरहेको छु।
खम। चेतन कता कता फैलिरहेका छन्। गम घम ङम चम छम जम झम यम टम। ध्यान गरौँ अक्षर त्यही स्वरूप भएर बस्छ। जुन अक्षरका मन्त्र गर्छौँ त्यो स्वरूप आफू भएर बस्छ। कम गर्दा कम स्वरूप, खम गर्दा खम स्वरूप, गम गर्दा गम स्वरूप, ज्योति रूपमा अक्षर स्वरूप, अक्षर ब्रह्म। अब यो कमलको फूलको बीचमा षड्कोणको ध्यान गरिबक्सियोस्। षड्कोणको बीचमा हंसलाई राखेबक्सियोस्। एकदम सानो हंस, आकाश जस्तो निलो ज्योति हंस हाम्रो प्राण यहाँ विराजित हुनुहुन्छ। यही हंसलाई विश्वतोमुख सर्वज्ञ ईश्वर भनिन्छ। यही हंसलाई महेश्वर भनिन्छ। यही हंसलाई कसैले जीवात्मा भन्छन्, कसैले परमात्मा भन्छन्। योभन्दा तलका चक्रहरू ब्रह्म, विष्णु, शिवको हो। यो चक्र हाम्रो आत्मा प्राप्तिको हो, हाम्रो मूल स्वरूप, हाम्रो सबैभन्दा प्रिय तत्त्व यहाँ विराजित हुनुहुन्छ। र यहाँ थाइमस ग्रन्थि रहेको छ। त्यो ग्रन्थीको पनि ध्यान गरौँ, ग्रन्थीकै शुद्धिकरण हो। यो षड्कोणको जो बीचमा जो हंस विराजमान हुनुहुन्छ, विश्वतोमुख सर्वज्ञ ईश्वर, यहाँ मणिपुर चक्रको 10 अतिरिक्त इच्छा शक्ति र ज्ञान शक्तिको ध्यान गरेको छ। हजुर हामीलाई के इच्छा शक्ति ज्ञान शक्ति प्रबल हुनु, योगाभ्यास गरेर इच्छा शक्ति प्रबल होस्, ज्ञान शक्ति प्रबल होस्, त्यसपछि कर्म शक्तिको प्रबल हुन्छ। हामीमा तीन शक्ति प्रबल हुनुपर्छ, इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति। जसको यो तीनटा प्रबल हुन्छ त्यो मान्छे चुप लाएर बस्दैन। हजुरको चेतन जब यो साधनाबाट माथि उठ्नुहुन्छ, हजुर चुप लाएर बस्नुहुन्न, केही काम सुरुवात हुन्छ। त्यत्तिकै घरमा बस साधना मात्र होइन, अरू भौतिक कार्यमा उन्नति हुन्छ। इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल भएको मान्छे सिधा बस्दैन। अर्थात् हजुरहरूलाई कुनै क्षेत्रमा आवश्यक भएर त्यो क्षेत्रमा जानुपर्छ, क्षेत्रले माग्छ, आवश्यकता हुन्छ त्यो मानिसको कुनै क्षेत्रमा। र यो चक्रको यसरी साधना गर्नाले सर्वसिद्धिलाई प्राप्त गर्छ। र यहाँबाट जब प्राण ऊर्ध्वरेत हुन्छ, हामी आकाशतिर पनि गमन गर्छौँ। आकाश गमन सिद्धि भनेको पनि यही हो। अब सिधा बसौँ, यहाँ वायु तत्त्वको ध्यान गरौँ। निलो आकाशको जस्तो ज्योतिमा, सानो एउटा ताराको जस्तो ज्योतिमा ध्यान गरौँ। र यम वायु तत्त्वको बीज मन्त्र एम रहेको छ, त्यहाँ ठक्कर खाने गरी एमको उच्चारण गरौँ। M M M करुणा भाव प्रकट गर्नुहोस् हृदयमा। करुणा, हे प्रभु हृदयका देवता भगवान शिवलाई हामीले गुरु मान्यौँ, मेरो हृदयमा करुणा प्रकट होस्। करुणा, जबसम्म हृदयमा करुणा प्रकट हुँदैन तबसम्म कुण्डलिनी लाग्दैन। अति करुणाशील, करुणाको ध्यान गरौँ। सम्पूर्ण जगत, सम्पूर्ण प्राणी र ममा भेद छैन। आज हाम्रो हृदय कमलमा, सबैको हृदय कमलमा करुणाको निवास होस्, किनकि हामीले पुरुषोत्तम मासमा साधना गरेका छौँ परमात्मा प्राप्तिको लागि। करुणा, हामीले करुणा परमेश्वरको ध्यान गरे। हे पुरुषोत्तम प्रभु, हे करुणादेव, हे करुणामय ऊर्जा, मेरो हृदय कमलमा प्रस्फुटन हुनुहोस्। हामी सबैको हृदय कमल। सुषुम्ना नाडीभित्र यो हंसको ध्यान गरिबक्छ। ईश्वरको कृपाले जब सुषुम्ना नाडीभित्र प्रवेश हुन्छ, हाम्रो साधना सिद्ध हुन्छ। अब यो ऊर्जालाई विशुद्ध चक्रमा लिएर जाउँ, कण्ठमूलको बीचमा आनन्दसँग यसैमा केन्द्रित भयो भने मजा आउँछ। वृत्ति बाहिर गयो भने साधनामा गर्न मन लाग्दैन। 16वटा कमलको पात यहाँ ध्यान गरिबक्छोस्, अत्यन्त राम्रो अध्यात्म हो यो। ती 16वटा पातहरूमा अ आ ए ए उ उ रे रे ले रे ले रे ए ऐ ओ औ अम अ नाम गरेका बीज मन्त्रलाई यहाँ स्थापना गरौँ। अझ राम्रोसँग यो विशुद्ध चक्रको नामबाट विश्व नै प्रख्यात छ। अनाहत चक्रको ऊर्जालाई पनि यहाँ खिचौँ माथि। हामी त ऊर्ध्वरेत हुँदैछौँ, माथितिर जाँदैछौँ। अब मन्त्र उच्चारण गरौँ। अम अम
Om
इम
Im
इम
Im
Om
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 Rim
Re
Rim लिरिम
Re
लिरिम
Re
am
M
am
M
ओ औ
Om
अम अम। अति उत्तम। अब यहाँ ध्यान गरौँ। अब यसको बीचमा प्रवेश गरौँ। यहाँ इडा नाडीको ध्यान गरौँ, बायाँतिर दायाँतिर पिङ्गला नाडीको ध्यान गरौँ। इडा भनेको चन्द्रमाको ज्योति, पिङ्गला भनेको सूर्य भगवान। बीचमा सुषुम्ना नाडीको ध्यान गरौँ। हामीले ऊर्जा यो सुषुम्ना नाडीमा प्रवेश गराउन खोजेको हो। यो भनेको शिव नाडी हो। अग्निदेवको ध्यान गरौँ।
यहाँ गोलो गोलाकार रूपमा पृथ्वी तत्त्वको ध्यान गर्यौं। यहाँ थाइरोइड ग्रन्थि छ, थाइरोइड ग्रन्थीको पनि ध्यान गर्यौं। यही सत्वगुण रजोगुण तमोगुण रहेको छ। सत्वगुण रजोगुण तमोगुण जीव तत्त्व पनि रहेको छ, यसलाई पनि ध्यान गर्यौं। तर यहाँ हामीले ध्यान गरेको सुषुम्ना नाडी है, श्वेत प्रकाश ज्योति। अब जाउँ बीचमा आकाश तत्त्वको बीज मन्त्र हम रहेको छ। त्यो सुषुम्ना नाडीमा ठक्कर खाने गरी हाम्रो ऊर्जा त्यहाँबाट माथि प्रवेश होस्। आज सोमबार पनि छ, आज हाम्रो सबै कुण्डलिनीहरू सिद्ध हुन्। अब सिधा जाउँ। हम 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 हम। अब सिधा बसौँ। पवित्र भाव, साधनामा समर्पित, अल्छीपन कहिल्यै छैन। साधनामा अल्छी आयो भने नगर्नु, निन्द्रा तन्द्रा आलस्य आयो नगर्नु, साधनामा विश्वास छैन भने पनि नगर्नु। पहिला श्रद्धा विश्वास ध्यान गरौँ। आकाश तत्त्व अत्यन्त श्वेत प्रकाश, कसै कसैले निलो आकाश पनि भनिन्छ। यो चक्रमा हजुरहरूले यस्तो साधना गर्नाले वाणी सिद्धि हुन्छ, नादको ज्ञान हुन्छ। अनाहत चक्रमा नाद गुन्जेको नादको हामीलाई अनुभव हुन्छ। जब नादको ज्ञान हुन्छ, परम शान्ति परम आनन्द हामीलाई अनुभव हुन्छ। र यही विशुद्ध चक्रमा पनि नाद गुन्जिरहेको हुन्छ। प्रत्येक चक्रमा नादहरू हुन्छन्, मूलाधारदेखि लिएर ब्रह्मरन्ध्रसम्म। त्यति मात्र नभएर रौँ रौँमा पनि केही ध्वनिहरू गुन्जिरहेको हुन्छ, सेल्सहरूमा। त्यो पछि जब चेतनाको शुद्धिकरण हुन्छ त्यो हामीलाई अनुभव हुन्छ। अब यहाँबाट ऊर्जा माथि गएको ध्यान गरौँ। यहाँबाट ऊर्जा माथि गयो कि हामीले पृथ्वी तत्त्वमाथि विजय गऱ्यौँ। अब मोक्ष लोकमा प्रवेश गर्दैछौँ। अब हामी आकाशभन्दा माथि गयौँ, हो योगी हो। हामी आकाशभन्दा माथि ईश्वरको कृपाले पृथ्वी, जल, अग्नि, वायु, आकाशबाट पनि हामी माथि ऊर्ध्वगमन हुँदैछौँ। त्यसकारण हृदयमा रहेको प्रभु शिवलाई नछोड्नु, मूलाधार चक्रमा रहेको गुरु गणेशलाई नछोड्नु। श्रद्धा भक्तिसँग गर्नुभयो भने यो हुन्छ। गुरु कृपाबाटै सबै कुरा लाभ हुन्छ, कुनै पनि कुराहरू। भगवान शिवलाई ध्यान गर्नुहोस्, पशुपतिनाथलाई, हे प्रभु पशुपतिनाथ, हजुरको कृपा होस्, मेरो अहंकारको नाश होस्। अब ऊर्जा माथि लिएर जाउँ, निधारको बीचमा प्रवेश गरौँ जहाँ थर्ड आई छ। दायाँतिर एक पत्ता, बायाँतिर एक पत्ता कमलको फूलको ध्यान गरौँ। अति सुन्दर कमलको फूल होइन, यहाँ प्रकृति र पुरुष हुनुहुन्छ। तलतिर पनि त्यस्तै चिजहरू हुनुहुन्छ। भनेको कमलको फूल हो, विभिन्न रिद्धि सिद्धिहरू बसेका छन्, नस नाडीहरूसँग सम्बन्ध हुन्छ। यहाँको प्रकृति पुरुष दायाँ अङ्ग र बायाँ अङ्गलाई नै धारण गरेको छ। अब त्यहाँ दुईटा मन्त्रहरू छन्। पुरुष भनेको हम, प्रकृति भनेको क्षम हुनुहुन्छ। उहाँलाई सम्झेर हम स्वरूप भएर क्षम, हम भनेको पुरुष, पुरुष भनेको ज्योति, क्षम भनेको प्रकृति, प्रकृति भनेको चेतन। एउटा ज्योति छ, एउटा चेतन छ। ज्योतिलाई प्राप्त गरे पनि परमात्मा प्राप्ति हुन्छ। चेतन मात्र अविनाशी चेतन प्राप्त भयो, प्रकृतिमा लीन भयो, ज्योतिमा लाई प्राप्त भयो, परमात्मा प्राप्त भयो पुरुषलाई। यो दुईटालाई प्राप्त भयो, पूर्णमदः पूर्णमिदम, उसले प्रकृति पनि पुरुषको पनि आनन्द लिन्छ। योगीहरूले प्रकृति र पुरुषकै आनन्द लिन्छ। हम क्षम। प्रिय योगीजन, प्रिय मित्रहरू, पवित्र आत्मजन, यो हम र क्षमको योग भएको ध्यान गर्नुहोस्।
जसरी हामी पति पत्नीमा योग होस्, बालबच्चामा योग होस्, राष्ट्रमा योग होस्, विश्वमा योग हो भन्छौँ नि, यहाँ चाहिँ यो प्रकृति र पुरुषको योग होस् भनेर प्रार्थना गर्नुहोस् पुरुषोत्तम भगवानसँग। उनै ईश्वर जो पुरुष प्रकृति हुनु, उनकै कृपा हुनुपर्छ कि हाम्रो मन बुद्धिले उनको कृपा होस्, यो दुईटा एनर्जी मिलोस्। र यो बीचमा जीवात्माको ध्यान गरिबक्छु, जीव तत्त्वको बीचमा जीव हुनुहुन्छ, यहाँ जीवात्मा बस्नुहुन्छ, ईश्वर जीवात्मा। जीवात्मालाई आज हामी ईश्वर कृपाले आज्ञा चक्रमा धारण गर्छौँ। गौमाता हजुरको जीव आज्ञा चक्रमा चल्यो है, सबैको चल्यो। कृपा आजको साधना, सोमबारको साधना, भक्तियुक्त साधना, ज्ञानयुक्त साधना, पाशुपत क्षेत्रको साधना, थर्ड आईमा जीवात्माको ध्यान गर्नु सदा हो। जीव कस्तो हुनुहुन्छ? ज्ञानमय ज्योति, ज्ञान ज्योति, ज्ञान अग्नि हुनुहुन्छ। यहाँ हाम्रो इडा पिङ्गला सुषुम्ना गएर मिलेको पनि ध्यान गरिबक्छोस्। इडा नाडी पिङ्गला सुषुम्ना यहाँबाट प्रस्फुटन हुन्छ, प्रकट हुन्छ। इडा भनेको चन्द्रमा, सूर्य र अग्नि यही सङ्गम हुन्छ, मिलन हुन्छ। यसलाई भनिन्छ थर्ड आई इङ्ग्लिसमा, नेपालीमा भनिन्छ आज्ञा चक्र। ज्ञान चक्षुले ध्यान गर्ने यसलाई। यो चक्रमा चाहिँ एउटा मन्त्र छ ओम। यहाँ चाहिँ ओमको निवास, जो हजुर हामीले ओम भन्छौँ नि, ओमको निवास यहाँ छ। ओम भनेको के हो भन्दाखेरि अग्नि, चन्द्र, सूर्य, जीव र परमात्माको ज्योतिलाई ओम भनिन्छ। यही ओमबाट 16वटा चाहिँ स्वरहरू उत्पन्न हुन्छ जो कि विशुद्ध चक्रमा रहेको छ। 16 स्वरबाट मात्राहरूको उत्पन्न हुन्छ, हैन? मात्राबाट वर्णहरूको वर्ण 36 वर्णहरूको उत्पन्न हुन्छ। 36 वर्णबाट गायत्री महाशक्तिको उत्पन्न हुन्छ। गायत्री महाशक्तिको उत्पन्नबाट चार वेदहरूको पादहरूको उत्पन्न हुन्छ। त्यहाँबाट चाहिँ नादहरूको, छन्दहरूको गएर चार वेदको उत्पन्न हुन्छ। त्यहाँबाट फेरि चराचर जगतको उत्पन्न हुन्छ। यसको महिमा ठुलो छ। पछि फेरि त्यस्तै भयो भने हामी यसको बारेमा, ओमको बारेमा पनि व्यापक विस्तृत वर्णन गर्छौँ। ओम, यही ओमबाट सृष्टि भएको यो ब्रह्माण्ड यही आज्ञा चक्रबाट सृष्टि हुन्छ। यही ओमबाट पञ्चमहाभूत सम्पूर्ण सृष्टि गर्ने ओम हो। किन? ओम भनेको अग्नि हो, सूर्य हो, चन्द्रमा हो, जीव हो, परमात्मा। हामीले ओम भनेको त्यो हो तत्त्व। त्यस्तो ओमलाई हामी श्रद्धापूर्वक 5 पटक उच्चारण गर्छौँ। आज्ञा चक्रमा केन्द्रित, यसलाई रुद्र ग्रन्थि भनिन्छ। ध्यानको अति नै महत्त्वपूर्ण स्थान हो यो आज्ञा चक्र। सिधै आज्ञा चक्रको मात्र साधना गर्नाले तलका यी 8वटा कुण्डलिनीहरू स्वतै बिस्तार बिस्तार ऊर्जाहरू, यहाँका ऊर्जा माथि ऊर्ध्वरेत हुन्छ। थर्ड आईमा केन्द्रित। हाम्रो शरीरमा पैतालादेखि लिएर शिरसम्म अथवा यहाँसम्म रहेको ऊर्जालाई यहाँ केन्द्रित गरौँ। यो ज्ञान चक्षु हो, यो अध्यात्म हो। यो चक्रको ऊर्जालाई हामीलाई ज्ञान भएपछि तुरियाको ज्ञान हुन्छ, आत्माको ज्ञान हुन्छ। म चाहिँ वास्तवमा भगवान खोजेको, भगवान भनेको म भित्रै हुनुहुँदो रहेछ, बाहिर हुनुहुन्न। परमात्मा भनेको म भित्रै, म नै हुँ, मात्र यसलाई पर्दाले ढाकेर मात्र यहाँ गएर ज्योतिको दर्शन हुन्छ। हामी वास्तवमा जस्तो काठभित्र अग्नि हुन्छ, त्यस्तै हामी सबैभित्र अग्नि हुन्छ, सम्पूर्ण प्राणीभित्र ज्योति रहेको हुन्छ। त्यसकारण सबै प्राणीलाई ज्योति स्वरूपमा देख्नुपर्छ, भेद गर्नुहुन्न। र यहाँबाट हामीलाई ज्योतिको दर्शन हुन्छ, ज्ञान ज्योति हैन। त्यस्तो प्रकाश छ जुन प्रकाश चाहिँ अविनाशी छ, जुन प्रकाशलाई साक्षात्कार गरेपछि पाउनुपर्ने कुरा केही पनि बाँकी हुँदैन, जीवन धन्य हुन्छ। यो तपो स्थान पनि हो, यो तपलोक हो। यो तपलोकमा ध्यान गर्नुपर्छ। मूलाधार चक्र भू भुव सोह मह जन तप भनिन्छ। यो तपलोक छ। यो तपलोकमा पर्छन् ऋषिहरू, हाम्रा जति ऋषिहरू यहाँ विराजित हुनुहुन्छ। यो विराट लोक छ। आकाश जो विराट छ त्यस्तै विराट लोक छ। हेर्दाखेरि यो सानो छ। अब ओमको ध्यान गरे पनि भयो। ओम भने हामीलाई ज्ञान भयो, अग्निमण्डल, सूर्यमण्डल, चन्द्रमण्डल, जीवात्मा, परमात्मा, फेरि साथमा प्रकृति पुरुष। अहिले भन्न सजिलो छ प्रकृति पुरुष, तर यसको आनन्द आयो भने सिद्धियो। प्रकृति पुरुष कुन आनन्द, कुन शक्तिमा बसेको हुन्छ जसले यो ब्रह्माण्ड चलाइरहनु भएको छ, त्यस्तो परम आनन्दमा हुनुहुन्छ प्रकृति पुरुष, सच्चित आनन्द। यहाँ चाहिँ पिट्युटरी ग्ल्यान्ड रहेको छ, त्यो ग्ल्यान्डको पनि ध्यान गरिबक्सोस्। यो चक्रमा मात्र जीव बस्छ। अब यहाँबाट पनि सुषुम्ना नाडी, यो इडा पिङ्गला सुषुम्ना यहाँ मिलेपछि एउटा नाडी भएर जान्छ माथि। अब यो तिनटै ऊर्जा माथि पुग्छ है फेरि मूलाधारबाट। अब बिस्तारै यहाँबाट भित्रै हेरौँ है, हेरौँ सुषुम्ना नाडीबाट माथि तालुमा प्रवेश गरौँ। यहाँ ब्रह्मरन्ध्र सहस्रार चक्र अब स्थिति छ, त्यहाँ जाउँ। अब हामी कहाँ पुगिसक्यौँ? यो धेरै टाढा छ प्रभु यो पृथ्वीबाट। यो अहिले हामी गएको लोक कल्पना गर्न सक्दैनौँ, त्यति टाढा छ अहिले पुगेको लोक। हामीले जो आकाशतिर देख्छौँ नि, हाम्रो आँखाले भ्याउँदैन, ताराभन्दा माथितिर पुगिसक्यौँ हामी। त्यहाँ जान्छ हाम्रो चेतन, त्यहाँ जान्छौँ हामी यो शरीर छोडेपछि योगीहरू। त्यो परम आनन्दमा पुग्छ हाम्रो सूक्ष्म शरीर। त्यस्तो लोक छ यहाँ। यहाँ चाहिँ यस्तो छ कि यस्तो बताइएको छ कि अनन्त कमलका पातहरू छन् भनेको छ। हजारौँ भन्दा पनि बेसी एउटा कमलको फुल पुरा सजिएको ध्यान गर्यौँ। अध्यात्म सुन्दर लोकको हामी कल्पना गर्छौँ। यहाँ कुनै बीज मन्त्रहरू छैन, केही पनि छैन, शून्य छ। शून्यातीत, भावातीत, ज्ञानातीत, यो ज्ञानहरू पनि रहँदैन। यहाँ पुगेपछि मात्र विशुद्ध परम ज्योति परमात्माको ज्ञान हुन्छ। यो क्षेत्र त्यस्तो। यसरी यो मूलाधार चक्रबाट उठेर गएको जो कुण्डलिनी देवी शक्ति मा हुनुहुन्छ, उहाँको ध्यान गरौँ। त्यो टुप्पो जस्तो त्यो कुण्डलिनीको बीचमा ध्यान गरौँ। त्यहाँबाट हाम्रो शरीरमा रहेको ऊर्जा माथि बहन्छ। हजुरहरूको यो जाग्यो भने सियोको टुप्पो जस्तोबाट हजुरहरूको सर्यो भने हजुरहरूलाई परमात्माको दर्शन भयो भनेर जान्नुहोला। यो कुनै एकचोटि झलक्क हुन सक्छ, निरन्तर भयो भने त जीवन धन्य भइहाल्यो होइन, त्यही नै मोक्ष हो। र एकचोटि भए पनि अन्तिममा हामीले त्यस्तै लोकहरूको दर्शन गर्छौँ। यहाँ चाहिँ यो कमलको फुलमा सबभन्दा तल अग्निमण्डल छ, तप्त स्वर्ण अग्निज्योतिको अग्निमण्डलको ध्यान गर्नुहोस्।
अग्निमण्डलको माथि सूर्यदेव यहाँ हुनुहुन्छ, सूर्यमण्डल छ, सूर्यमण्डलको ध्यान गरिबक्सोस्। लामो गर्नुपर्छ, अहिले मैले यति ज्ञान मात्र गरेको हो। सूर्यमण्डलभन्दा माथि चन्द्रमण्डल छ, यहाँ चन्द्रमाको ध्यान गरिबक्सोस्। र चन्द्रमण्डलभन्दा पनि माथि हिरण्यमय छ, अत्यन्त तप्त स्वर्ण अग्नि ज्योति जस्तो दिव्य। यही हिरण्यमय लोकमा भगवान कृष्ण, राधा कृष्णहरू पुग्छन्। गोलोक भनेको यही हो। यहाँ अनन्त ऋषिहरू हुनुहुन्छ, अत्यन्त पवित्र आत्माहरू यहाँ पुग्छन्। र यो चक्रभन्दा पनि माथि 12 अङ्गुलको दूरीमा जुन विशुद्ध अविनाशी साक्षात परम ज्योति भगवान शिवजीको फोटोको माथि यस्तो ज्योति गएको देख्छौँ नि, पानी जस्तो, त्यो परब्रह्म परमात्मा, त्यस्तो ज्योतिको पनि ध्यान गर्दै गरिबक्सोस्। र कुनै दिन यो ज्योतिको दर्शन भयो भने परब्रह्म परमात्माको दर्शन भयो अनि हामीले गरेको योग साधना सिद्ध भयो। हाम्रो कहिल्यै पनि पुनर्जन्म हुँदैन। र यो संसार जुन सृष्टि स्थिति प्रलय पनि यहीँबाट हुन्छ। यो संसारको शासक पनि यही हो। यसैलाई नै पशुपतिनाथ ईशान भनिन्छ। भगवान श्री पशुपतिनाथका पाँचवटा विग्रहहरू छन्। सद्योजात, पश्चिमतिर फर्किएको विग्रहको नाम सद्योजात, उत्तरतिर फर्किएको विग्रहको नाम वामदेव, दक्षिणतिर फर्किएको विग्रहको नाम अघोर, पूर्वतिर फर्किएको करुणामय मुहारको नाम तत्पुरुष र आकाशतिर फर्किएको करुणामय मुहारको नाम हो ईशान। हजुर हामी ईशानमा जान्छौँ। हजुर हामीलाई मोक्ष दिने चाहिँ यहाँबाट हो। यहीँबाट सबै सिद्धिहरू आउँछन्। अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकम्य, ईशित्व बसी जस्तो जब हाम्रो यहाँ ऊर्जा पुग्छ यहाँबाट सिद्धिहरू आउँछन्। र यो चक्र खोलिसकेपछि परब्रह्म परमात्माको ज्ञान हुन्छ र साधना पनि सिद्ध हुन्छ अनि उसको जीवन धन्य धन्य हुन्छ। र यहाँ ईशानको मन्त्र छ, ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोधिपतिर्ब्रह्म शिवो मे अस्तु सदाशिवम्। यस्ता परम शिव भगवान श्री पशुपतिनाथलाई हामी सबैले कोटि कोटि प्रणाम गरौँ, दुई हात जोडेर। र उनै भगवान श्री पशुपतिनाथलाई सम्झेर हामीले तीन पटक ओमको जप गऱ्यौँ। हजुरलाई निवेदन म के गर्छु भने गर्दाखेरि अब त्यो ज्योतिमा जानुहोस्। ब्रह्मरन्ध्रभन्दा माथिको जुन ज्योति छ नि त्यहाँ आफू योग भएको ध्यान गर्नु। हाम्रो आत्मा गएर त्यो ज्योतिसँग मिलेको ध्यान गर्नु है। ल, अब अध्यात्म रहस्य अलिकति अ मूलाधार स्वाधिष्ठान चक्र अग्नि तत्व, उ मणिपुर अनाहत चक्र सूर्य भगवान, म विशुद्ध आज्ञा चक्र चन्द्रमाको, अनि नाद गर्दा आज्ञा चक्रमा रहेको ज्योति त्यो परब्रह्म परमात्मामा मिलेको हामीले मेडिटेसन गर्छौँ। ल सुरु गरौँ। अब एकछिन मूलाधार चक्रमा ध्यान गर्यौँ, जस्तो बताइएको छ त्यस्तै स्वाधिष्ठान चक्रमा ध्यान गर्यौँ। अब मजा आउँछ। हामीले बताएको सबै चिन्तन मनन हो। यो ऊर्जालाई मणिपुर चक्रमा ल्याउँ। अब अनाहत चक्रमा माथि ऊर्ध्वरेत हौँ, जस्तो बताएको छ त्यस्तै विशुद्ध चक्रमा सवारी होस्, आज्ञा चक्रमा प्रदान सवारी होस्, पाल्नुहोस् र ब्रह्मरन्ध्रमा जाउँ तुरुन्तै। यसरी अन्तिममा छोटो छोटो समय चक्रको ध्यान गर्न सक्छौँ। अत्यन्त श्रद्धा भक्तिले निष्ठाले यहाँले श्रवण गर्नुभएको छ। हजुरहरूलाई मेरो धेरै धेरै प्रणाम छ, नमस्कार छ। हजुरहरूले सुनेको यो ज्ञानलाई अरूलाई पनि विस्तार गरौँ। आफ्नो घर परिवार इष्ट मित्र जहाँ गए पनि योगको चर्चा गरौँ, साथीहरूसँग पनि योगकै चर्चा गरौँ, ध्यानकै चर्चा गरौँ, केही न केही एउटा सानोतिनो कुरा गरौँ, अध्यात्मलाई फैलाउँ। आफ्नो घरको वातावरणमा पनि अध्यात्ममा बसौँ, हर समय यतैतिर बसौँ। यसरी बस्नाले चाँडोभन्दा चाँडो हामीलाई योग सिद्धि हुन्छ। योग सिद्धि भएपछि हामीले फेरि विश्वको सेवा गर्न पर्छ। मुक्ति भएर पनि चुप लाएर बस्न पाइँदैन, ड्युटी हुन्छ। जस्तो सूर्यको कस्तो ड्युटी छ, चन्द्रमाको कस्तो ड्युटी छ, सबैको ड्युटी हुन्छ। हजुर हामी मुक्ति भए पनि हामीलाई ड्युटी आउँछ। हजुर हामी मिलेर ड्युटी गरौँला, एउटा एउटा कुनामा, अर्को अर्को कुनामा। जस्तो अष्टमातृका, 10 महाविद्या होइन, अष्टदिक्पालहरू, जस्तो कि भनौँ अब सप्तऋषि गुरुहरू भए, अष्ट चिरञ्जीवीहरू भए, उहाँहरू जस्तो पञ्चै महाभूत भयो, पञ्चप्राण आफ्नो आफ्नो क्षेत्रमा काम गरे जस्तो हजुर हाम्रो ग्रुपले निरन्तर यसरी काम गर्यो भने हामीले यो ब्रह्माण्डीय काम गर्छौँ। फेरि शरीर छोडे पनि हामीलाई ड्युटी हुन्छ। अब आजलाई म यतिकै भन्दै यहाँहरूबाट म बिदा माग्छु। अब अन्तिममा एउटा मन्त्र उच्चारण गरौँ। ओम पूर्णमदः
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ओम शान्तिः
ॐ
शान्तिः शान्तिः।
शान्ति।
यो पूर्णमदः पूर्णमिदंको मन्त्र जति हामीले साधना गरे त्यसको प्रार्थना हो। त्यो प्रकृति पुरुष प्राप्तको लागि पूर्णमदः पूर्णमिदंको जति साधना गरेको कुराहरू छ सम्पूर्ण कुरा यसमा समेटिएको छ। यसले गर्दाखेरि यो मन्त्र सदा जप्नुहोस्, सबैलाई आउँछ, कण्ठ गर्नुहोस्। शान्तिको पनि हामीले अर्थ बताइसकेका छौँ। अब दुई हातलाई रगड्ने हाम्रो प्रचलन छ। आफ्नो अनुहारमा मसाज गरौँ। आजको तपस्या भगवान श्री पशुपतिनाथको चरणमा हामी समर्पित गर्छौँ। हामी सबैले उनै ईश्वरको चरणमा हामीलाई सद्बुद्धि, सद्ज्ञान, हृदय कमलमा करुणा, आज्ञा चक्रमा विवेकको जागरण होस्, यही कामना गर्छौँ। अब आजको अन्तिममा हामी हाम्रा गोमामा हुनुहुन्छ अत्यन्त राम्रो तपस्विनी आमा हुनुहुन्छ, पाशुपत योग आश्रमको अध्यक्ष पनि हुनुहुन्छ। आजको साधनाको बारेमा छोटो चर्चा गर्दै आजको कार्यक्रमलाई पनि हजुरले समापन गरिबक्सोस्मा।
धन्यवाद गुरुदेव, धेरै धेरै धन्यवाद हजुरलाई। यत्रो 1-1.5 घन्टा लगाएर हजुरले हामीलाई सधैँ सिकाइदिनु भएको छ यो पशुपत योगाहरू, यसको लागि विशेष धन्यवाद, हृदयदेखि नै धन्यवाद, यी सबै चक्रबाटै धन्यवाद। हजुरलाई चक्रैबाट नमन प्रणाम,
कति राम्रो, स्याबास स्याबास, बुझ्नुभयो।
चक्रको सम्पूर्ण शक्तिबाट हजुरलाई नमन छ, प्रणाम छ। अब।
यहाँ उ गर्नु न।
बोल्नु न माता, बोल्नु।
गुरुदेव कोटि कोटि प्रणाम गुरुदेव।
प्रणाम
गुरुदेव मलाई एकदमै म बसिरहेको थिएँ है, पुरा ध्यानमा मलाई एकदमै त्यो हजुरले भन्दा भन्दै त्यो मुद्रा र स्वाधिष्ठान आज्ञाहरू गर्दा गर्दै आज्ञा चक्रमा त्यो माथि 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 जाने भन्दाखेरि मलाई एकदम सहस्र चक्रमा गएँ।
प्रणाम।
त्यहाँबाट ती माथि उड्दा गएर एकदमै मलाई एकदमै त्यो माथि जुन सूर्यलोक चन्द्रलोक अनि परमधाममा पुगेपछि चाहिँ त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मलाई एकदमै झल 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 बत्ती नै बत्ती बल्यो गुरुदेव। यहाँ एकदमै लाइट, यति लाइट आयो भनेर साह्रै छैन, कस्तो आनन्दको। अनि त्यसपछि मलाई धेरै बेरमा आएपछि एकदम ढुक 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 भयो गुरुदेव। यहाँनिर मलाई एकदमै ढुकढुक भयो है।
ए चक्र खुल्दैछ खुल्दैछ।
म तलै झर्न सकिनँ गुरुदेव, उहीँको उहीँ भयो।
ए
मलाई यति झिलिक त्यो रात, यति तातो रात आयो गुरुदेव यहाँ मलाई। यस्तो होला यो घामले पो हो कि जस्तो लाग्यो। घाम यस्तो उज्यालो गुरुदेव, त्यो उज्यालो मैले भन्न सकिनँ गुरुदेव, मैले वर्णन गर्न सकिनँ।
हो, आहा।
यो गुरुदेव यो के हो, यो के हो यो
हजुरलाई आजको साधनामा श्रद्धा, भक्ति, निष्ठा जाग्यो।
भगवान्। गुरुदेव मलाई एकदम अहिले मलाई एकदम जुरुङ जुरुङ भयो गुरुदेव। मलाई त्यो सम्झेर होइन, मलाई अहिले चाहिँ एकदमै मलाई त्यो लाइटको प्रकाश त मैले भन्नै सकिनँ क्या गुरुदेव।
आहा,
आउँछ आएको आइ आएको आइ आएको आइ आएको आइ गर्ने होइन। अनि म तल झर्छु भनेको झरिनँ होला, म अब यत्तिकै उहीँ अडिएँ भने म के गर्ने होला।
हजुरलाई कृपा भयो।
मलाई अनि त्यो आयो मेरो मनमा, आइसकेपछि मलाई ढुक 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 भयो गुरुदेव।
हृदयमा
अनि हजुरले यहाँनिर उठ्ने हातहरू गर्ने भन्नु मन्त्र भन्नुभयो, त्यो गर्दा पनि मलाई एकदम आइरहेको थियो, भर्खरै अघिसम्म आइरहेको थियो, आएको आइ नै थियो गुरुदेव।
राम्रो ईश्वर कृपा भयो। हजुरको श्रद्धा भक्ति राम्रो भन्ने, हजुरले श्रद्धा भक्तिले साधना गरिबक्स्यो, त्यसको प्रतिफल हो।
धेरै कृपा भएको धेरै कृपा। प्रभुले मलाई सुरक्षा गर्नु, रक्षा गर्नु, पूर्ण रूपले रक्षा सुरक्षा गर्नु भन्नु होला।
हे भगवान्, सूर्य भगवान्, भगवान् रक्षा गर्नु।
माताको अब केही कुराहरू छन्
खासै अब केही छैन गुरुदेव।
गुरुदेव, म अहिलेसम्म बोल्न सकेको थिइनँ, आज मलाई एकदमै मेरो मन धक्कानियो भयो गुरुदेव, भित्रदेखि बोल्न आएन गुरुदेव।
आनन्द अब जुन आउनुपर्ने हामीलाई शक्तिहरू ज्ञानहरू आइ नै रहेछ। अब ज्ञान त पूर्ण रूपले भयो, अब शक्ति चाहिँ पूर्ण रूपले हुन्छ कि हुँदैन अब हेर्नुपर्छ।
मलाई एकदमै यो के को यो चमत्कार हो यो गुरुदेव, यो शक्ति के को होला नि परमात्मा।
हजुर।
ज्ञान चाहिँ पूर्ण रूपले भएको छ। अब यो ज्ञानलाई चाहिँ परमात्माले रक्षा सुरक्षा गरिदिइरहनु पर्ने हुन्छ, हामीले गरेर हुँदैन। परमात्माले चाहिँ पूर्ण रूपले सुरक्षा र रक्षा गरेर राखिदिनु भयो भने हामीलाई यही नै कल्याण हो, कामना हो।
गुरुदेव यो के हो?
धेरै धन्यवाद छ।
यो त लाइट।